यहाँ जब जब योनिमा बाँधिएको इज्जती तालचा फुट्छ रक्ताम्य सडकमा, नालीमा, कतै महँगा होटल रुममा, कतै आफ्नै ओछ्यानमा, तब तब यो सभ्य समाजको औँला मेरो ओठसम्म आएर फुसफुसाउँछ, चुप।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Title sponsor
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Powered by
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Co-sponsored by
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Oral Health Partner, Sensodyne. College Partner, NCM, Nepal College of Management. Produced by Z Production Hub. Sub-licensee, AdPad. Marketing Partner, Media Sense. Voting Partner, OSR Connect. Publishing Partner, Kathalaya Inc. Hospitality Partner, Utpala Cafe. Sharing peace, love, and compassion. Sound Partner, ISS, International Sound Service. Technical Partner, Gehendra Dhimal Foundation. Publicity Partner, Tawa Studio. Sahitya Partner, Sahitya Post. Furniture Partner, Furniture Hub, making your home beautiful. Social media partner, Meme Nepal. Community partner, Nepali Patro. Broadcast partner, Himalaya TV HD. Digital partner, OSR Realty.
अब हाम्रो लागि पनि एउटा धुन यसरी नै हैन, के छ भन्दाखेरि माया गर्नेको चोखो माया पनि देखियो। यसैमा एउटा यसो ब्याकग्राउन्डमा दिनुस्। माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो। फूल सुकुमार छ, निष्पाप छ, कोमल भन्थे, फूलको धारले रेटेको पनि देखियो। सबको भगवान छ, भगवानले हेर्छन् भन्थ्यौ, तिम्रो भगवानले हेरेको पनि देखियो।
500 हाराहारीका गीत र त्यति नै गुणात्मक अनि सङ्ख्यात्मक कविताहरू सृजना गरिसक्नुभएका कवि तथा गीतकार कालीप्रसाद रिजाल, गाम्बेसीका कवि क्षेत्रप्रताप अधिकारी, स्वर सम्राट नारायण गोपाल तथा अन्य धेरै दिग्गज व्यक्तित्वहरूको समकालीन स्रष्टा हुनुहुन्छ। निकै नै कोमल शब्दहरूले श्रृङ्गार गरिएका तथा उहाँकै वैयक्तिक अनुभूतिका गहनताबाट सृजित ज्वारभाटा, रिजालका केही कविता, कोसित सोधौँ यो प्रश्न, आँखा छोपी नरौ भनी, देश जलिरहेछ मेरै कवितामा जस्ता कृतिहरू प्रकाशित छन्। केही मिठो बात गर, झरेको पात झैँ भयो, देशको लागि नबग्ने रगत, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, बनै खायो डढेलोले लगायतका थुप्रै गीत, कविता सङ्ग्रह, कथा, निबन्ध, गीती एल्बम प्रकाशित तथा रेकर्ड पनि भइसकेका छन्। कवि तथा गीतकार कालीप्रसाद रिजालद्वारा विरचित माया गर्नेको चोखो माया गीतका केही अंश वाचन गरेर आजको यस एपिसोडको शुभारम्भ गर्न चाहे। Nepal's number one IVF Vatsalya presents The Poet Idol Season 2, powered by Sagarmatha Cement, जुनी जुनीलाई, co-sponsored by Joy, Beautiful by Nature मा हृदयत यहाँहरूलाई स्वागत छ। नमस्कार, म दिव्यदेव। जजेस, नमस्कार यहाँहरूलाई पनि।
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
बहुत।
र जजेस, कार्यक्रममा अगाडि बढ्नुभन्दा अगाडि हाम्रो म्युजिक टिमलाई स्वागत गर्नतर्फ लागिहालौँ। बाँसुरीमा हुनुहुन्छ रूपेश शाक्यजी, तपाईँलाई स्वागत छ रूपेशजी। अनि तबला तथा पर्कसन्समा हुनुहुन्छ पारसमणि सुवेदीजी, यहाँलाई पनि स्वागत छ। भोकल्समा स्मारिका फुयाल, धन्यवाद अनि स्वागत। र गिटारमा रायन राजभण्डारी, स्वागत छ यहाँहरू सबैजनालाई। अघिल्लो हप्ता एउटा नौलो प्रयोग र फरक शैलीमा कविताहरू प्रस्तुत भएको साक्षी हुन पायौँ। यस्तो प्रयोग जुन सिजन 1 मा समेत गरिएको थिएन, डुएट पोइट्री पर्फर्मेन्स, जहाँ जोडी बाँधिएका कविहरूले एकअर्कासँग एउटै मञ्चमा एउटै कविता वाचन गर्नुभयो। दुई फरक स्वादको, दुई फरक विचारको अनि दुई फरक शैलीको। पाँच कवि जोडी अर्थात् 10 प्रतिस्पर्धी कविहरूका प्रस्तुति समग्र रूपमा अघिल्लो हप्ता नै हामीले हेरिसक्यौँ अनि सुनिसक्यौँ। कार्यक्रमको अब त्यो सेगमेन्टतर्फ हामी लाग्नुपर्ने हुन्छ जसलाई नछिचोलिकन हामी अगाडि बढ्नै सक्दैनौँ, एलिमिनेसन राउन्ड। तर यसपालि बटम 2 नभएर बटम 4 हुनेछ। यसको मतलब सर्वाधिक कम भोट प्राप्त गर्नुहुने चार कविहरू आशु कवि चरणमा प्रतिस्पर्धा गर्नुहुनेछ आफूलाई सुरक्षित पार्न। यो चरण मार्फत आज हामीले दुईजना कविलाई यस मञ्चबाट बिदाई दिनुपर्ने हुन्छ। सो जजेस, अब एलिमिनेसन राउन्डतर्फै लागौँ होला, तर त्यसभन्दा अगाडि म्युजिक टिम, तपाईँहरूलाई एकछिन बाहिर गइदिन आग्रह गर्छु। यहाँहरूसँग एकछिनपछि भेट हुनेछ। र अब हामी एलिमिनेसनको प्रक्रियातर्फ लाग्छौँ र त्यसको निम्ति म हाम्रा टप 10 कविलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। कृपया तपाईँहरू सबैजना मञ्चमा आइदिनु होला। धन्यवाद। यहाँलाई स्वागत छ र आज त डबल एलिमिनेसन, अर्थात् तपाईँहरूमध्ये चारजना चाहिँ आज यो घेराभित्र, रातो घेराभित्र पर्नुहुनेछ र आशु कवि चरण मार्फत यहाँले 30 मिनटमा कविता लेखेर दुईजना मात्रै यो यात्रामा अगाडि बढ्नुहुनेछ र दुईजनाको यात्रा अनफर्चुनेटली यहीँ टुङ्गिनेछ। सो तपाईँहरूमध्ये म तीनजनालाई यहाँ रातो घेराभित्र बोलाउन गइरहेको छु। सर्वप्रथम गोर्खे चार्ली, तपाईँ, विजय लुइटेल र विनायक पन्त, तपाईँहरू तीनजना यो रातो घेराभित्र। तपाईँहरूमध्ये दुईजना सुरक्षित हुनुहुन्छ र एकजना बटम 2 मा पर्नुभएको छ। विजय लुइटेल, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँलाई बधाई छ, तपाईँहरूले जान सक्नुहुन्छ प्लिज। विनायक पन्त र गोर्खे चार्लीमा गोर्खे चार्ली सुरक्षित हुनुहुन्छ, विनायक तपाईँ बटम 2 मा पर्नुभयो, सरी, बधाई छ गोर्खे चार्लीलाई। तपाईँ एकचोटि, एकपल्ट उता गइदिएर बस्दिनु होला, थ्याङ्क यू। अब पुनः म तीनजनालाई यो रातो घेराभित्र निम्त्याउन चाहन्छु। विपना अधिकारी, तपाईँ आइदिनु होला, मोहित जोशी र मुक्ता गौतम। तपाईँहरूमध्ये पनि दुईजना सुरक्षित, एकजना बटम 4 मा। मोहित, तपाईँ सुरक्षित हुनुहुन्छ, बधाई छ यहाँलाई। मुक्ता, तपाईँ पनि सुरक्षित हुनुहुन्छ। अनफर्चुनेटली विपना, तपाईँ बटम 4 मा पर्नुभएको छ। विनायकलाई जोइन गर्नुहोला एकछिनलाई। र तपाईँहरू चारजना अब रातो घेराभित्र आइदिनुहोस्।
र तपाईँहरू चारजना मध्ये दुईजना सुरक्षित, दुईजना बटम टूमा। सिमियोन सुकिता राई सुरक्षित हुनुहुन्छ, तपाईँलाई बधाई छ। डाक्टर मुस्कान पोखरेल र सबिना राईमा सबिना राई तपाईँ बटम फोरमा हुनुहुन्छ, डाक्टर मुस्कान पोखरेल तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँलाई बधाई छ। र बुङसेङ तपाईँ पनि बटम फोरमा पर्नुभयो। तपाईँहरू चारजना कृपया यो रातो घेराभित्र आइदिनुहोस् अब। र यहाँहरूलाई अबको बाटो थाहा छँदैछ। 30 मिनटमा कविता लेख्नुपर्ने हुन्छ र जसले बढी अङ्क ल्याउँछ तपाईँहरूमध्ये दुईजना अगाडि बढ्नुहुनेछ। उहाँहरूको लागि विषय के छ त्यो पनि हेर्नतर्फ लागौँ होला अब। र यहाँहरूको सब्जेक्ट अब म रिभिल गर्छु। यहाँ पनि देख्न सक्नुहुन्छ स्क्रिनमा। र तपाईँको लागि तपाईँको आधा घन्टाको समय सुरु हुन जाँदैछ। 5, 4, 3, 2, 1, अब। All the best. यसैसँगै तपाईँहरूलाई दिएको आधा घन्टाको समय अब सकिन लाग्यो। 5, 4, 3, 2, 1। कृपया अब लेख्न बन्द गरिदिनु होला। र सुरुमा बुङसेङ, तपाईँलाई बोलाउन चाहेँ मैले।
कविताको शीर्षक छ नयाँ साँचो। बाजे ढाकर बोक्थे, इतिहास रच्थे, खाली पैतालाले नाप्थे मेचीदेखि महाकालीको चित्र। उनले मुखको पट्टी खोले, शासन प्रणाली बदलिए। बाउले गाउँमा सहर छिराए, विकास गरे, टिभी ल्याए, गाउँ रङ्गीन बनाए। तिमी हात्तीको पछि लागिरहेको छौ प्यादा बनेर, आदर्शको कुरा छाड्छौ बुद्धिमान भएर। तिम्रो पालामा आकाश हेर, चिल होइन चिलगाडी धेरै उडिरहेछन्, जसले तिमी जस्तो बुद्धिमान प्यादालाई परदेश लग्दैछ। ए युवा, ए युवा, लेख्न छोड नयाँ महाभारत, नताक अर्जुनले चाहिँ माछाको आँखा मात्रै, बरु तपस्या गर बुद्धले जस्तो या कला देखाऊ अरनिकोले जस्तो, तर झुन्डाइदेऊ, तर झुन्डाइदेऊ अब परदेश मात्रै पुर्याउने त्यो विमानस्थलको ढोकामा भएको खुकुलो र पुरानो ताल्चा फ्याली एउटा नयाँ साँचो।
मेरो कविताको शीर्षक हो हृदयको साँचो। एउटा साँचोले लुकाइदिन सक्छ जीवनभरिका रहस्यहरू, जसरी लुकाएकी थिइन् मेरी आमैले त्यो काठे बाकसभित्र जीवनका स्मृतिहरू। एक झुत्ता साँचो उनको थोत्रो थैलोभित्र सधैँ सुरक्षित रहे। आमै बाचुन्जेल बाकस खोल्ने आँट बालेसम्म गरेनन्। जुन दिन आमैको एकजोर फरिया चितामा सल्किएर राख बन्यो, त्यसै दिन बाकसले पनि आँ परेर हेरिरह्यो नौलो अनुहारहरूलाई।
मैले देखेँ बाकसभित्र बाको पुरानो अस्कोट अनि अस्कोटको देब्रे गोजीभित्र हाँसिरहेको आमैको धमिलो पासफोटो। सायद त्यही फोटो कुनै समय हुने गर्थ्यो बाको हृदय खोल्ने साँचो, जसमा अब लागिसकेको छ उमेरभरि नखोलिने ताला।
मेरो कविताको शीर्षक छ साँचो। कुन धरातलमा उभिएर बाँचिरहेको छ हाम्रो सभ्यता? कुन क्षितिजले चिहाइरहेछ सुदूर बस्तीहरूलाई? को हो हामीलाई आफ्नै तगारोमा छेकबार लगाउने? म उभिएको यो माटोलाई मैले मेरो आफ्नै हो भन्न किन पाउँदिनँ? सिसाको कवचमा थुनेर आवाज बिनाको दृश्य देखाउनेहरू, आँखा बन्द गराइदिएर सपना देखाउन खोज्नेहरू को होलान्? मेरा पैतालाहरूको डोब आज आफ्नै आँगनमा पाहुना बनेका छन्। घर घर रहेन अब, आफ्नै घरको ढोका बन्द छ मेरै लागि। जन्जिरले बाँधिएका छन् खुट्टाहरू। सुन्नुहोस् न, म बन्दी बनिरहेछु आफ्नै माटोमा। मेरा अधिकारहरू खोसिएका छन्, स्वायत्त छैन मेरा विचारहरू। मैले बोल्नु पाउँदिनँ आफ्नै लागि, परिवारको लागि, यो देशको लागि, मेरै आफ्नो माटोको लागि। यसर्थ बुझ्नु, मेरो मुख बन्द गरिएको छ। साँचो कसको हातमा छ? निकै भयो एउटा बुढो ताल्चा म जस्तै चुपचाप चुपचाप निरीह भई झुन्डिरहेको छ मेरै मुखमा। दलिनमा झुन्डिएको एउटा आदिम रेडियो भने फुकिरहेछ केही दिन यता, सूचना, सूचना, सूचना। तालाबन्दी गरिएका ओठहरूमध्ये जसले गाउनेछन् सरकारको भजन, उनीहरूलाई आजाद गरिनेछ र बाँकीले भने सरकारको पाउमा काटेर चढाउनु पर्नेछ हात, पाउ र त्यो छुच्चो जिब्रोलाई। हस्, thank you.
मेरो कविताको शीर्षक छ म पनि मान्छे हुँ। जब जब म संसार निहाल्ने प्रयासमा घरको सङ्घारलाई नाघ्न खोज्छु, तब तब मेरा खुट्टाहरूमा कसैले बाँधेर साँचो लगाइदिन्छ, कारण म छोरी मान्छे हुँ। जब जब कसैले मेरो इज्जतमा हात हाल्न खोज्छ र म चिच्याउन खोज्छु, तब पनि मेरा आवाजहरूमा साँचो लगाइन्छ, कारण म छोरी मान्छे हुँ। अब कसै गरी, अब कसै गरी मेरा खुट्टामा र आवाजहरूमा लगाइएका साँचोलाई खोल्नु छ। घरको सङ्घार मात्र होइन, अझै कैयौँ सहरहरूको सङ्घारलाई नाघेर हिमालको शिखरसम्म पुग्नु छ। म पनि मान्छे हुँ। Thank you.
यसैसँगै तपाईँहरूले प्राप्त गर्नुभएको अङ्कको जोड फाइनल रिजल्टको रूपमा मेरो हातमा आइपुगेको छ। कृपया तपाईँहरू चारैजनालाई मैले यो रातो घेराभित्र बोलाउन चाहेँ। सो यहाँहरूले प्राप्त गर्नुभएको अङ्क म क्रमशः भन्छु चारैजनाले। एकजनाले प्राप्त गर्नुभएको छ 146 अङ्क, एकजनाले प्राप्त गर्नुभएको छ 157 अङ्क 200 पूर्णाङ्कमा, अनि एकजनाले प्राप्त गर्नुभएको छ 165.5 अङ्क र एकजनाले प्राप्त गर्नुभएको छ 166 अङ्क, 0.5 को मात्रै डिफरेन्स, फर्स्ट टाइम होला यो चाहिँ। र दुईजना मात्रै यो यात्रामा अगाडि बढ्दै हुनुहुन्छ, 165.5 अङ्क र 166 अङ्क हाइएस्ट मार्क्स चाहिँ यो रहेको छ। विपना अधिकारी, तपाईँले प्राप्त गर्नुभएको छ 166 अङ्क, हाइएस्ट मार्क्स। तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँलाई धेरै धेरै बधाई छ।
तपाईँ अहिले जान सक्नुहुन्छ। Thank you. र 165.5 अङ्क प्राप्त गरेर आफ्नो यो यात्रालाई निरन्तरता दिँदै हुनुहुन्छ कवि विनायक पन्त। तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँलाई बधाई छ। जोइन गर्छु यहाँहरूलाई। अनफर्चुनेटली तपाईँहरू दुईजनाले आज यो मञ्च छोड्नुपर्ने हुन्छ। ओहो।
केही बोल्न चाहिनँ, होइन? खालि दुवैजनाले एउटै कुरा याद गर्नु, मेरो हृदयमा तिमीहरूको बास छ। तिमीहरूको लागि म जहिले पनि जे गर्नु पनि तयार छु है। हाम्रो मित्रता, हाम्रो परिचय टुङ्गो यहाँनिर लागेको छैन। हामी धेरै पछिसम्म सँगै रहनेछौँ। यो प्रक्रियालाई अब हामीले नो पनि भन्न सक्दैनौँ। I feel so sad. I love you all. I love you both.
Thank you दाइ।
कहाँ त्यस्तो हो त, होइन? टप 8मा पुग्नु पनि त कति हजारलाई पछि पार्दै यहाँसम्म आउनु त ठुलो जित पो हो त।
त्यही त।
अनि फेरि के हो भने नराम्रो कविता लेखेर यहाँसम्म त आइपुगिँदैन। अनि अर्को कुरा त के हो भने यो त प्राविधिक कुरा न हो। अब आधी घन्टामा के चाहिँ कविता लेख्नु नानी, म त सक्दिनँ, होइन? नानीले राम्रो कोसिस गर्यो, दुईजना दाजुबहिनी, सधैँ त एउटा एउटा पो जान्थ्यो, अहिले त दुईजना दाजुबहिनी। बुन्चेङलाई त कसरी सम्झाउनु, बहिनी सम्झाउँदै ठिक्क छ। यो ठुलो उपलब्धि हो नानी। जति दिन रह्यौ, जतिवटा कविता सुनायौ, सबै श्रोता दर्शक खुस बनाएछौ। यही त हो नि जित्नु नै। यहाँदेखि आगे 5, 6, त्यसपछि टप 4, झन् तनाव।
त्यही त।
नानीको भोट कम आयो, होइन? अब तपाईँको कमजोरी हो र भोट कम आउनु। नानी ठुलो मन बनाऊ। यो साह्रै धेरै गर्यौ नानी, धेरै जितिसकेको छौ। मन जित्नु न हो, कविता त के यो एउटा प्रक्रिया जस्तो होइन नानी। मन सानो नबनाउनु। दाजु।
Thank you दाइ।
के भन्नुहुन्छ?
मलाई अघि चारजना यहाँ बस्दाखेरि चाहिँ एकदमै कोही पनि नगइदिए हुन्थ्यो, अब के गर्ने है। अब त्यो तर यो जानु आउनु भन्ने केही ठुलो कुरो होइन।
होइन, होइन।
जीवनमा निरन्तरता हो है। अनि जस्तो सबिनालाई यो त सानी बहिनी जस्तो लागि कविता कति मिठो लेख्ने होइन, उहाँदेखि आएको छ लाग्ने। अनि बुन्चेङ हेऱ्यो नाम मान्छे नै हँसिलो छ, कविता पनि त्यतिकै हँसिलो लेख्छ है, रमाइलो। तर यो यहाँबाट जानु त यो त सुरुवात हो जस्तो लाग्छ मलाई त, होइन?
सुरुवात हो।
अनि कविताहरूको चाहिँ अब यो दीक्षा लिने क्रम हुन्छ। अब दीक्षा लिने भनेकै आफूले प्र्याक्टिस गरेर आफूलाई माझ्ने हो। आफ्ना राम्रा राम्रा अग्रणी कविहरूको चाहिँ कविता हेरेर कसरी क्राफ्ट बनाउने, बनाउने त्यो सिक्ने हो। अनि यो मात्रै प्लेटफर्म होइन नि त लाइफको। लाइफमा त कति धेरै यस्तो ठाउँहरू आउन सक्छन् जहाँ चाहिँ तपाईँलाई आफ्नो कविताको लागि चाहिँ स्थापित गर्ने त्यो मद्दत पुर्याउँछन्। पछि पनि त्यस्तो कुनै मौका जुरेछ के छ भने अब हामीले आफ्नो तर्फबाट गर्न सक्ने कुराहरू चाहिँ है हामी तयार छौँ तपाईँहरूलाई स्वागत गर्नको लागि। केही पनि हुन्छ नि,
बुन्चेन चाहिँ सरको क्लास जोइन गरिहाल्ने, अभिनयमा आइहाल्ने, नाटक गरिहाल्ने, होइन, कविता नाटक सँगसँगै गर्ने लुक्स छ नि त, क्यारेक्टरमै छैन नि, कस्तो कस्तो राम्रो छ।
के छ भने अब गरिहाल्ने है, है छ है, गजबको छ त क्यारेक्टर, दुईजनै छ नि, एकदम राम्रो दुईजनै छ
नानीको पनि छ, अब पढाइ सिद्ध्याउने, त्यसपछि नेपाल आउनु, सरसँग नाटक सिक्ने, दाइसँग कविता सिक्ने, के छ र जिन्दगी त रमाइलो छ त।
है।
जिन्दगी
दाइले भोलि फिल्म बनाएको थियो, फिल्ममा रोल पाइन्छ, दुईजना छन् यहाँ। सुरुवात हो नि है।
सुरुवात त
तपाईँको भविष्य सुन्दर होस्, जे यात्रा गर्नुहुन्छ जहाँ पुगे पनि। कविता लेखिसक्नु भएको छ, कविताले मान्छेलाई असल बनाउँछ भन्ने हामीले सुने सोच्छौँ।
हो त नि।
तपाईँ दुवैजना असल मान्छे हो, असल मान्छेको भलो हुन्छ, राम्रो हुन्छ।
Thank you sir. के
मैले पनि एउटा रियालिटी सोबाटै आफ्नो यात्रा सुरु गरेको हो। मैले त्यहाँ भाग लिएकी थिएँ यसरी तपाईँहरू जस्तै, अनि यसरी नै म पनि आउट भएको थिएँ। अनि मैले चाहिँ त्यो दिन मेरो संसार सिद्धियो जस्तो गरेर रोएको रहेछु कि म, अब मेरो बाटै बन्द भयो, अब यहाँबाट त मैले केही देख्दै देखिनँ, मलाई कसरी लिन्छन् मेरा, मैले जोसँग सायद होइन कन्भिन्स गरेर यहाँ आएको थिएँ कि कति त बुझाउनलाई कति खोज्दा खोज्दै पनि त्यो सोचेको थिएँ। तर अहिले मलाई फर्केर हेर्दाखेरि चाहिँ त्यो अमेजिङ एक्सपिरियन्स थियो। त्यहाँबाट सायद त्यही समयमा निस्किन जरुरी थियो क्या, त्यही भएर त्यस पछाडिको अचिभ गर्ने चिजहरू गरिँदो रहेछ। सो सबैजनाको लागि एउटा राइट टाइम हुन्छ जहाँबाट तपाईँले एक्जिट लिनुपर्ने हुन्छ अर्को एन्ट्री गर्नको लागि। So maybe this is the right time, तपाईँहरूको यो नै राइट टाइम हो यहाँबाट एक्जिट हुने। तर यहाँबाट एक्जिट हुने होइन, खास गरी चाहिँ कहीँ एन्ट्री हुने हो। तपाईँहरूको सपना पनि छ पक्का पनि, तपाईँहरूमा त्यो सामर्थ्य पनि छ, त्यो तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ। लेख्न नछोड्नु, सानो मोमेन्ट मात्र हो यो।
त्यही त।
खास के सोचेर तपाईँले के फिल गरेर आँसु बगाउनु भयो भन्नु त? यो साथीहरू छुट्छ, यो माहौल छुट्छ, यहाँबाट आफ्नो घर फर्किन पर्छ, खास के आयो तपाईँको मनमा फर्स्ट?
मलाई चाहिँ यो सोबाट आउट हुनुमा दुःख छैन, तर
साथीहरू छुट्यो।
साथीहरू
यो माहौल पाउँदिनँ कि जस्तो भयो ग्रो हुने।
हजुर।
तर I think त्यो सबै युनिभर्सले डिसाइड गर्छ के, तपाईँले सायद जति पाउनुपर्ने हो यहाँबाट त्यो तपाईँहरूले पर्याप्त पाउनुभयो जस्तो लाग्यो कि अरूको अझै बाँकी होला दीक्षा लिन, अझै केही चिज नलेज लिन। That's why they are there. लास्टमा त एकजना मात्र विनर हुने हो, विनरै हुने हो भने पनि अब त्यो फेरि सोको कुरामा मात्र भयो, जीवनमा अरू कति चिजहरू छन् त्यो तपाईँहरूलाई झनै बढी थाहा छ। सो बुङछेङ, तपाईँका सबै कविताहरू याद छन्, तपाईँको यहाँ जति जति समयसम्म तपाईँको उपस्थिति रह्यो हामी सबैको लागि एकदम प्लेजेन्ट अनुभव। तपाईँलाई सम्झिँदा हामी खुसीका पलहरू बढी सम्झिन्छौँ। सबिनाको लास्ट प्रस्तुति मात्र पनि यति धेरै मनमा बसेको प्रस्तुति हो। सो तपाईँहरूले त एनी लास्ट चिजहरू जे दिनुभएको छ त्यो बेस्ट दिनुभएको छ क्या हामीलाई, अडियन्सलाई। So be proud of that. Wish you all the best. राम्रो गर्नु होला जीवनमा, फेरि भेट भइहाल्छ कतै।
Thank you जजेस। र बुङछेङ, सबिनाले त भनिहाल्नुभयो, उहाँलाई मेन पिर परेको चाहिँ दाजुहरूको दिदीहरूको साथ छुट्छ कि भनेर हो। बहिनीलाई नछोड्नु ल कहिले पनि, म त छोड्नेवाला छैन, हाम्रो जजेसले पनि छोड्नुहुन्न होइन। वेन एभर तपाईँलाई you need अस, हामी एउटा मेसेजको मात्रै दूरी हो हाम्रो होइन, अनि भेट भइराख्नेछ। तपाईँको भविष्य साँच्चीकै उज्जवल छ। तपाईँ 19 वर्षको मात्रै हुनुहुन्छ उहाँ होइन,
हो, त्यही त भने।
के भएर अनि म पनि इभन I वाज 19 के ठ्याक्क त्यो रियालिटी सोमा भाग लिँदा म फिल गर्न सक्छु अहिले सबिनालाई एकदम धेरै।
कस्तो यो त एकदम ब्राइट साइड हो नि त होइन। 19 वर्षको उमेर, त्यही त, त्यही त, एक्ज्याक्टली। अनि 19 वर्षको उमेरमा यस्तो तपाईँको गहन कुराहरू फिल गर्नुहुन्छ, लेख्नुहुन्छ, यत्रो ट्यालेन्ट छ होइन, तपाईँको त उम्दा छ भविष्य। लेख्दै गर्नुहोला, नेपाल आउँदै गर्नुहोला, भेटिराखौँ है। धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हामीले यस्तो मिठो मिठो कविता दिनुभयो, यस्तो आरामसँग बसेर हामीलाई पनि सहज बनाइदिनु भयो। Thank you so much. बुङसेङको त के कुरा गर्नु, सहज सधैँ हाँसिरहने मान्छे, हँसिलो मान्छे, यसरी नै हाँसेको देख्न पाऊँ। तपाईँको प्रगति धेरैभन्दा धेरै हुँदै जाओस्। तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना आगामी दिनको लागि।
सबैभन्दा सुरुमा चाहिँ the poet आइडलको कन्सेप्ट निकाल्नुहुने हाम्रो अमन सरलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र त्यस पछाडि हाम्रो विप्लव सर, हाम्रो अनुप सर, हाम्रो उपेन्द्र सर, तिनैजनालाई म धन्यवाद दिन चाहन्छु। आज यो स्टेजमा यसरी माइक्रोफोन पक्रेर बोल्ने, यसरी प्रस्तुति दिने, सायद त्यो अडिसनको बेलामा सरहरूले एउटा अवसर नदिनु भएको थियो भने पक्कै पनि म यहाँ हुँदिनँ थिएँ। अनि म चाहिँ साहित्यलाई माया गर्ने मान्छे भए पनि एउटा यो साहित्यिक माहौल चाहिँ नपाएकै भनौँ न, होइन, एकदमै नपाएकै अवस्थामा एकैचोटि यसरी चाहिँ यस्तो खतरा खतरा लेख्ने साथीहरूको माझमा आएर साहित्यलाई अझै मजाले बुझ्न पाएँ, कवितालाई अझै मजाले चाहिँ बुझ्ने मौका पाएँ। अनि हाम्रो सरहरूको म्यामहरूको गाइडेन्समा कवितालाई अब कति ठाउँमा मिस्टेक गरेको कुराहरूलाई सच्याउँदै गर्दै यो चरणसम्म आइपुग्नु भनेको चाहिँ मेरो लागि बबालै ठुलो एचिभमेन्ट हो। अनि सरहरूले भन्नुभएको जस्तै मेरो यात्रा चाहिँ यहीँनिर टुङ्गेको छैन साँच्चीकै। यो चाहिँ मेरो शिखरमा पुग्ने एउटा खुड्किलो मात्रै मैले चाहिँ मानेको छु। अनि the poet आइडलले चाहिँ मलाई एकदमै धेरै ग्रो गराएको छ पक्कै पनि मेरो लेखनलाई चाहिँ। अनि सो त्यही हो, म सबैजनालाई यहाँबाट गएपछि धेरै मिस गर्नेछु। अनि मेरो बहिनी त अब प्यारी, मलाई चाहिँ एकजना जाँदाखेरि मलाई दुःख हुन्थ्यो होला, तर म चाहिँ दुःख छुइनँ कि साथी साथी भयो होइन, अनि जाने पनि फेरि पूर्वै हो, अनि त्यो भएर चाहिँ म एकदम खुसी पनि छु। सो बहिनीलाई पनि अब त्यही हो, हामी एउटा दाजु भएको हिसाबले सधैँभरि अब भविष्यमा पनि केही मैले गर्न सक्छु नेपालमा बसेर भनेदेखि म अलवेज बहिनीको लागि तयार छु। र the poet idol टिमप्रति म एकदमै कृतज्ञ छु। र मेरो पूर्वमा हुनुहुने साथीहरू हुनुहुन्छ 4-5 जनाको सर्कल, त्यो साथीहरूलाई चाहिँ म एकदमै धेरै सम्झिन चाहन्छु। मैले लेख्न थालेको चाहिँ त्यो साथीहरूले नै मलाई उकासेर हो क्या, फुर्काएर। मैले 2-4 लाइन लेख्ने होइन, अनि साथीहरूले चाहिँ बबाल लेख्यो बबाल लेख्यो भनिदिने, अनि त्यसो गर्दा गर्दै मेरो चाहिँ लेखन चाहिँ सुरुवात भएको। अनि सो साथीहरूलाई म सम्झिन चाहन्छु। अब यो चरणसम्म आइपुग्नको लागि भोट गर्नुहुने देश विदेश सबैजनालाई त अब अवश्य पनि म त ऋणी नै छु उहाँहरूको प्रति।
तिमीहरू जाँदा जाँदै म दुईजनालाई एउटा कुरा भन्छु होइन, तिमीहरूसँग एकदमै धेरै पोटेन्सियल छ। यहाँबाट गइसकेपछि इनकेस तिमीहरूले कविता लेख्न छोड्यो भने तिमीहरूले मलाई श्राप दिए बराबर हुन्छ।
त्यस्तो मौका म चाहिँ दिँदिनँ sir.
Sabina, thank you, thank you.
हस्।
मेरो लाइफको सबैभन्दा सुनौलो यात्रा थियो यो र यहाँनिर मैले जे पनि सिकेँ त्यो सायद मेरो फ्युचरमा धेरै नै मलाई काम आउनेवाला छ र म त्यसको लागि पोइट आइडल टिमप्रति आभारी छु। अन्त जजहरू सबैप्रति पनि म एकदमै आभारी रहनेछु र आउँदो दिनहरूमा आफ्नो यात्रालाई यसरी नै कन्टिन्यू गर्नेछु, कविता लेखिरहनेछु। अन्त स्पेसली म मेरो साथीहरू भनौँ, दिदी दाजुहरू सबैजनालाई एकदमै धेरै धेरै मिस गर्नेछु। अन्त यहाँ बस्दै गर्दाखेरि कहिले मलाई टाढा आएको छु जस्तो फिल भएन। उहाँहरूको मायाले गर्दा एकदमै के भन्नु, फुलफुलिएको थिएँ जस्तै भनौँ न। अन्त त्यो सर्कललाई छोडेर जाँदाखेरि चाहिँ एकदमै दुःख लागेको छ, तर एकदमै सम्झिनेछु। अन्त अमन सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो पोइट आइडललाई स्टार्ट गरिदिनु भयो, अन्त हामी जस्तो कविहरूलाई एउटा सुनौलो अवसर दिनुभयो र उहाँप्रति पनि म एकदमै धन्यवादी छु। यति नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई। Thank you so much. Thank you Sabina, thank you Bungseng. र यहाँहरूको लागि हाम्रो साहित्य पार्टनर साहित्य पोस्टको तर्फबाट केही पुस्तक रहेका छन्। सबिना, एउटा यो तपाईँ लिइदिनुहोस्। बुङसेङ, यो साहित्य पोस्टको तर्फबाट यो पुस्तकहरू तपाईँको लागि। र सँगसँगै जोय, हाम्रो को स्पोन्सर जोय ब्युटिफुल बाई नेचरको तर्फबाट यो यहाँको लागि बुङसेङ, thank you. र सबिना, यो तपाईँको लागि। धेरै धेरै धन्यवाद। हामी छिट्टै भेटौँला फेरि है। Thank you so much, thank you. शुभकामना।
यो यात्रामा मलाई यो स्थानसम्म देश विदेशबाट आफ्नो एक छाक एक गाँस काटेर जसले पनि भोट गर्नुभयो, साथ दिनुभयो, मेरो लागि क्याम्पेनहरू चलाइदिनु भयो, कुदिनु भयो, सबैजनालाई म एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले the poet आइडलको मञ्चबाट धेरै कुराहरू सिक्ने र बुझ्ने मौका पाएको छु र यसै मञ्चलाई साक्षी राखेर अब अगाडि आउने यात्राहरूमा तपाईँहरूको साथ मायालाई सङ्घाल्दै लिँदै म अझै धेरै यो लेखन र साहित्य क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्छु र the poet आइडलको सम्पूर्ण टिमलाई म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँसम्म आउनुको लागि तपाईँहरूले मलाई धेरै भोट गरिदिनु भयो।
अन्त धेरै माया पनि गरिदिनु भयो, त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको उप्रान्तको यात्रालाई पनि म अघि यसरी नै बढाउनेछु, आफ्नो कविताहरूलाई लेख्नेछु। मेरो पोइट आइडलको यात्रा मेरो जिन्दगीको सबैभन्दा सुनौलो यात्रा थियो र यो यात्राको लागि पोइट आइडल सम्पूर्ण टिम अन्त स्पेसली अमन प्रताप सरलाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। र जति पनि अब टप 8 देखिको उपरान्तको कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु हृदयबाट।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँलाई पुनः हार्दिक हार्दिक स्वागत छ। र आज हामीलाई यहाँ प्रत्यक्ष रूपमा हाम्रो कविहरूलाई र हाम्रो सोलाई साथ दिनको लागि अडियन्स आइसक्नु भएको छ। मोडर्न नेपाल कलेजको विद्यार्थी भाइ बहिनीहरू, सोह्रखुट्टेमा रहेको छ यो कलेज। तपाईँहरूलाई धेरै धेरै स्वागत छ the poet आइडलमा। धन्यवाद। र जजेस, अब पालो भएको छ आजको हाम्रो गेस्ट जजलाई मञ्चमा निम्त्याउने र म उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। आजको हाम्रो गेस्ट 5 दशकभन्दा बढी रङ्गमञ्च र चलचित्र क्षेत्रमा अविरल बगिराख्नु भएको निश्चल व्यक्तित्व हुनुहुन्छ। नेपाली टेलिभिजनको इतिहासमा सबैभन्दा लामो समयसम्म चलेको नेपाली सिरिज अविरल बग्दछ इन्द्रावती, जुन 43 एपिसोडसम्म निरन्तर चलिरह्यो र देश विदेशमा बसिरहेका सबै सबै नेपालीका मनमुटुमा बस्न सफल यो सिरिजबाट एक अब्बल निर्देशकको अमेट छाप छोडिसक्नु भएको छ उहाँले। कलाकारिता क्षेत्र प्रतिबद्धता हो, सङ्घर्ष हो र निरन्तरको प्रयास हो भन्ने विचारलाई कटिबद्ध रूपले उहाँले अँगाल्नु भएको छ। एक सरल तर अत्यन्तै गहन व्यक्तित्व, नेपाली कलाकारिता क्षेत्रका वकिङ हिस्ट्री निर्देशक बद्री अधिकारीलाई म आजको यस the poet आइडलको यो एपिसोडमा हृदयतः स्वागत गर्न चाहन्छु। बद्री सर, हजुरलाई हार्दिक हार्दिक स्वागत छ the poet आइडलको यो मञ्चमा। सर, आराम हुनुहुन्छ?
सब ठिक छ।
के कि मलाई पो डर लाग्यो त। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
वेब सिरिजको स्क्रिप्टिङ गरिरहेको छु।
हजुर।
ऐतिहासिक टेलिसिरियल।
हजुर।
त्यसैमा व्यस्त छु।
ओके। अनि अभिनय चाहिँ आजभोलि हजुरलाई अलिकति कम देखिएको हो पछिल्लो समयमा?
रङ्गमञ्चमा त निकै अगाडिदेखि नै अलिक कम गर्दै गएको हुँ।
हजुर।
भर्खरै 2 महिना अगाडि त्यहाँ पाँचखालमा नाम चाहिँ राखेको छैन, एउटा टेलिसिरियलमा अभिनय गर्ने अफर आयो, ल गरौँ त भनेर गरेको छु।
हजुर। ए। ए, ओके। अनि अब बोक्सीको घर, आजको यो एपिसोड त बोक्सीको घरमय हुनेवाला छ। त्यसको धेरै कुराहरू त हामी गर्ने नै छौँ, तर अब यो उत्साह त भइ नै हाल्छ चलचित्रलाई लिएर, तर नर्भस चाहिँ हजुर अलिक बढी नर्भस कि के के अलिक बढी नर्भस हुनुहुन्छ फिल्म रिलिजलाई लिएर?
अब केकेको चाहिँ बानी परिसकेको छ।
हजुर।
म अलिक बानी परिसकेको छुइनँ। अनि कुन हलमा लाग्ने, हलमा लागेपछि मान्छे कति हेर्न आउने, कस्तो हुने हो, रिजल्ट के हो, त्यो चाहिँ एक्साइटमेन्ट चाहिँ छ, तर डर पनि सँगसँगै मलाई बढी छ जस्तो लाग्छ केकेको भन्दा।
त्यही त। हो। डराउनु पर्दैन होला अवश्य। अब यो यसरी ट्रेलरलाई चाहिँ र गीतलाई चाहिँ दर्शकहरूले यसरी मन पराउनु भएको छ र यो फरक खालको चलचित्र साँच्चै नै यो सफल हुनेछ भन्नेमा चाहिँ म चाहिँ विश्वस्त छु र शुभकामना पनि।
धन्यवाद।
अब धेरै कुराहरू हामी पछि गर्ने नै छौँ। एउटा कुरा चाहिँ हजुरलाई सोध्न मन लागेको चाहिँ, हजुरले त यस्तो लामो कालखण्डदेखि चलचित्र क्षेत्रमा रङ्गमञ्चबाट सुरु गरेर सेलुलोइड सिनेमा भएर अहिले डिजिटल युगसम्म चाहिँ यहाँले प्रत्यक्ष रूपमा देख्नुभएको छ, भोग्नु भएको छ।
प्लिज।
सिनेमा हाम्रो इन्डस्ट्री चाहिँ समग्रमा चाहिँ कसरी इभल्भ भइराखेको हजुरले चाहिँ पाइराख्नु भएको छ, हामी कतातिर गइराखेका छौँ?
मेरो अनुभवमा, मेरो नजरमा, मेरो बुझाइमा त्यो समय सापेक्ष हो। विश्वभरि चलेको प्रविधिहरू नेपालले पनि अङ्गीकार गरेको छ, मलाई खुसी लाग्छ। त्यो प्रविधिहरू सँगसँगै त्यो कलालाई, सिर्जनालाई पस्किने हो। बिना प्रविधिको ज्ञानले त्यो हुन पनि सक्दैन। अहिले पछिल्लो पटक 4 वर्ष अगाडि एउटा फिचर फिल्म गर्ने मौका पर्यो।
हजुर।
कसो कसो लगानी पनि आफै गरियो, पैसा डुबाइयो अलिकति। त्यसमा डिजिटलमा काम गर्ने अब सबै साथीहरूले गरिरहेछन्, म पनि गर्छु डिजिटलमा भनेर ठिक पारेको। केही साथीहरूले कस्तो सल्लाह दिनु भने कहाँ डिजिटलमा गर्ने, त्यो त भिडियो फिल्म हो, सेलुलोइडमा गर्नुहोस्, केही मद्दतहरू गर्नु पर्यो, सम्पूर्ण कुराहरू हामी मद्दत गर्छौँ भनेको ल भनेर गरेँ। अहिले मलाई के लाग्छ भने त्यो नेपालमै सेलुलोइडमा गर्ने अन्तिम निर्देशक चाहिँ बद्री अधिकारी नै हो कि हो, त्यस्तो लाग्छ त्यस्तो लाग्छ मलाई, किनभने यो धेरै भएको छैन, 3-4 वर्ष अगाडिको कुरा हो।
हो र दाइ, नयाँ कुरा रहस्य उद्घाटन गर्नुभयो तपाईँले।
यस्तो अनुभव छ।
के बाबालाई के सोध्न मन छ?
होइन, बाबाले 3-4 वर्ष भनिराख्दाखेरि खास 3-4 वर्ष त 3 वर्ष त बोक्सीको घर नै भयो। म बाबालाई अलिकति याद दिलाउन चाहन्छु, त्यो चाहिँ 8-9 वर्ष अगाडिको कुरा हो। बाबाको
यस्तो हुन्छ, एज ग्यापले यहाँ कस्तो कमाल गर्छ नि, यो कमाल हो यो। कस्तो भने हिजो अस्ति जस्तो लाग्छ कि जे कुरा कहाँ हिजो अस्ति 20 वर्ष भइसक्यो भन्छन्।
त्यही त। यहाँलाई पुनः the poet आइडलमा हृदयदेखि धेरै धेरै स्वागत छ। हजुरलाई पाएर साँच्चै हामी धन्य छौँ। हजुरसँग धेरै कुराहरू गर्न बाँकी नै छ। अहिलेलाई चाहिँ मैले हजुरलाई त्यो गेस्ट जजको चेयरमा गएर बस्दिन आग्रह गर्छु। Thank you. उहाँको लागि जोरदार ताली प्लिज। र आज हामीसँग अडियन्समा एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरी पर्दाको पछाडिबाट चाहिँ मा रहेर चाहिँ धेरै काम गर्नुभएको छ। छायाकार हुनुहुन्छ, नेपालको टप सिनेमेटोग्राफर। उहाँले धेरै तपाईँले हेर्नुभएका चलचित्रहरू जस्तै कबड्डी सिरिजदेखि लिएर र हालसालै अब आउन लागेको चलचित्र मनसरा पनि उहाँले खिच्नुभएको छ। थुप्रै आर्टिस्टिक एन्ड कमर्सियल दुइटै फिल्महरू उहाँले खिच्नुभएको छ। प्रोडक्सन पनि हेर्नुहुन्छ। शैलेन्द्र डी कार्की दाई उहाँ अडियन्समा बसिराख्नु भएको छ। यतैबाट तपाईँलाई स्वागत गर्न चाहेँ, नमस्कार गर्न चाहेँ। उहाँको लागि, दाईको लागि जोरदार ताली। Thank you दाई। र मनसराको लागि विशेष विशेष शुभकामना पनि। अब के ट्रेलर त जति हेरे पनि धितै मर्दैन, क्या हो? फेरि एकचोटि हेरौँ, हेरौँ न त। ल ठिक छ, रेडी? बोक्सीको घरको ट्रेलर हेर्ने? हेर्ने, ल हेरौँ न त। ओके।
अबदेखि उसले तँलाई त्यसै गरी माया गर्छ।
आमा, बाबाले पनि तपाईँलाई त्यस्तै गरी माया गर्नुहुन्छ।
प्रतीक र म सँगै काम गर्छौँ क्या, उसैले कथा सुनाएर त म लेख्छु भनेर आएको नि।
कुन कथा?
ए बोक्सीको कथा।
ए
पिपलको रुख भनेको बोक्सीको घर हो रे।
यही सिकाएको मैले तिमीहरूलाई, बोक्सी हुँदैन भनेको होइन?
कस्तो अचम्मको समाज हो क्या भाउजू यो। तपाईँको त उसको जस्तै शरीर मन छ होइन?
रातो लुगा लगाएको बेला त्यसलाई बोक्सी चढेको हुन्छ।
मेरो नाम
ओहो।
मलाई अन्धकारसँग डर लाग्छ। मलाई काला रङहरूसँग डर लाग्छ। ती रातसँगै बिउतने राक्षसहरूसँग डर लाग्छ। ती मस्तिष्कसँग डर लाग्छ जो रात परेपछि बिउतनै आँटेको रातसँग बिउतिन्छन् अनि यो स्वर्ग जस्तो संसारलाई नर्क बनाइदिन्छन्। रात किन यस्तो डरलाग्दो हुन्छ? अन्धकारमा सधैँ किन अपराध हुन्छ?
ती अपराधीहरूले रातलाई बदनाम बनाइदिएका छन्। त्यसैले त रातमा भूत दौडन्छन्, टाउको नभएका घोडा चढेर, सेतो लुगा लगाएका, बाङ्गा खुट्टा भएका तरुनीहरू बाटामा उभिन्छन्। अनि म जस्ता जिउँदा बोक्सीहरू रातमा मन्त्र फुक्दै रुँदै ती बदनाम रातहरूसँग रुख चार्छन्। बिराला, कुकुर, बाख्रा, गाईहरूसँग कुरा गर्छन्। हो, म बोक्सी हो, म बोक्सी हो। त्यो बोक्सी जसले जे पनि गर्न सक्छ, मोहनी लाउन सक्छ, तन्त्र मन्त्र फुक्न सक्छ, तेरो लोग्नेलाई, तेरो बच्चालाई टक्कै खान सक्छ, अनि तेरो लोग्नेलाई भुक्रुक्कै ढाल्न सक्छ, अनि तँलाई तँलाई के हो?
यहाँ छाम्नु त, छाम्नु त, यहाँ छाम्नु न, यहाँ ढुकढुक भइरहेछ।
आइया, बाबाको अगाडि गर्दा एकदम नर्भस हुन्छ।
अमन दाई, यस्ता कुराहरू कृपया पहिले नै जानकारी दिने गर्नुहोस्, यहाँ मान्छेको हार्ट एट्याक होला जस्तो भइसकेको थियो। प्रभु, तपाईँ धन्य हुनुहुन्छ, तपाईँ बहुतै धन्य हुनुहुन्छ, धेरै धेरै गजब। अनि यो कति वर्ष भयो सुटिङ सकेको?
हाम्रो ठ्याक्कै 3 इयर्स कम्प्लिट हुन्छ अब।
क्यारेक्टरले छोडेको छैन भने?
छोड्दै समात्दै छोड्दै समात्दै गरिरहेछ।
साँच्ची जो जसरी त्यहाँ स्क्रिनमा भर्खर देखाएको थियौँ त्यही लेभलको इन्टेन्सिटी क्यारी गर्दै आउनुभयो।
भयो अलिअलि।
ओहो, गजबै भयो।
तर यो त के पनि होइन, सिनेमा घरमा हुनेछ वैशाख 14 गते जे हुनेछ। Thank you.
के अब एज एन एक्टर होइन, कस्तो लाग्छ भन्दा यस्तो खालको चरित्रहरू चाहिँ यो साह्रै नै लोभलाग्दो हुन्छ है, कहिलेकाहीँ फाटोफुट्टो मात्रै र लक्की भएर मात्रै यस्ता चरित्रहरू हामी पाउने गर्छौँ। र सायद एज एन एक्टर तपाईँको लागि पनि त्यही फिल भएर नाटकमा देखेको एउटा यो क्यारेक्टर, यो कथालाई चाहिँ तपाईँले भनौँ न यत्रो रिस्क लिएर प्रड्युस गर्दै हुनुहुन्छ। धेरै कुराहरू खेलिराखेको होला मनमा, तर सुरुमा चाहिँ हजुरलाई चाहिँ कुन पोइन्टमा लागेको थियो कि ओके म चाहिँ यसमा चाहिँ सिनेमा बनाउँछु भनेर चाहिँ नाटक हेर्दै गर्दाखेरि?
यो मैले 2015-16 साल ताका मण्डलामा मञ्चन भएको नाटक, राइटर डिरेक्टर सुलक्षण भारतीजीले नै यसको निर्देशन गर्नुभएको थियो, लेख्नु भएको थियो नाटक पनि। र सरिता गिरी दिदीको एकल नाटक थियो। दिदीलाई एउटा ट्रिब्युट जस्तो पनि हो। यति लामो समयदेखि रङ्गमञ्चमा, चलचित्रमा योगदान छ दिदीको। अब दिदीको 10% मात्र गर्न सक्यो भने पनि मेरो लागि त खास ठुलो कुरा हुन्छ। तर अब नाटक र चलचित्र भनेको कम्प्लिटली डिफ्रेन्ट चिज हो। जति बेला मैले यो नाटक हेरेँ, दिदीलाई पर्फर्म गरेको देखेँ, फर्स्टमा त म भित्रको कलाकार नै जाग्यो। ओहो, यस्तो पात्र त चलचित्रमा गर्न पाए हुन्थ्यो, अहिलेसम्म गर्न पाइएको छैन। महिला पात्रलाई यति सूक्ष्म तरिकाले, यति डिटेल्समा, यति लेयर्समा, यति इमोसन्समा कमै लेखिएको पाइन्छ होइन। अनि त्यसको लोभ लाग्यो। अनि त्यस पछाडि म भित्रको एउटा निर्माता पनि जाग्यो, किनभने त्यो नाटकमा चाहिँ सोसियल मेसेज सँगसँगै हाई एन्टरटेनमेन्ट भ्याल्यु थियो क्या, त्यो चाहिँ एकदम रेयर कम्बिनेसन हुन्छ। यो दुइटै चिजले गर्दाखेरि यसको चाहिँ नाटकको एउटा लिमिटेड अडियन्समा मात्र पुग्छ, यसलाई चाहिँ धेरैभन्दा धेरै मासमा पुर्याउनुपर्छ। यो चाहिँ एउटा भनिनुपर्ने नै कथा हो, किन अहिलेसम्म भनिएको रहेन रहेछ जस्तो लागेर नै अब पर्दामा आउँदैछ।
एकदमै। र यहाँलाई पुनः धेरै धेरै शुभकामना पनि। र बाँकी कुराहरू त एकछिनमा हामी गर्दै गरौँला। आज कुरा गरे गरे गर्ने हो बोक्सीको।
गर्नै पर्यो।
एकदमै। र यहाँलाई अहिलेलाई धन्यवाद दिँदै पुनः त्यहाँ बस्न आग्रह गर्छु।
सातो आयो नि, होइन?
एकदमै सातो पसिनै आयो। मलाई टचअप चाहियो प्लिज।
Thank you.
धन्यवाद। Thank you. गत हप्ता प्रतिस्पर्धी कविहरूलाई विषय फोटोग्राफ्स मार्फत दिएको थियो र अब प्रस्तुतितिरै लागौँ होला। सर्वप्रथम यस मञ्चमा हामी देख्नेछौँ सिक्किमका कवि, कवि सिम्योन सुकिता राईलाई। उहाँलाई प्राप्त भएको फोटोग्राफ हरिवंश किराँतले खिच्नु भएको हो। सिम्योन सुकिता राईको लागि जोरदार ताली जाओस् प्लिज।
यसपालि भने हामीलाई विभिन्न चित्रहरू देखाइएको थियो अनि मेरो भागमा चाहिँ झिङ्गेटी घर अथवा मूल घर परेको थियो। परिवारहरूले छोडेर गएपछि, मान्छेहरूले छोडेर गएपछि मूल घर एक्लो हुन्छ। अनि त्यो मूल घरको कथालाई, व्यथालाई, उसले फिल गरेको कुराहरूलाई कविता मार्फत बताउने प्रयास गरेको छु। सो मन पराइदिनुहुन्छ होला।
एउटा बुढो घर मक्किएको कंकालको सहारामा हुरीझरी सहँदै बेधैर्यसँग पर्खिरहेछ भुइँचालो। आँगनको चारैतिर दुबो फुलेको छ। ठाउँ ठाउँमा छिचिमिराले दुलो पारेको छ। सिकुवाभरि असरल्ल छन् पातहरू। छेउैबाट ट्वाल्ल हेरिबस्छ कुच्चो र च्याप्ला। दैलोको दुई कुना एक आपसमा अँगालो हाली बसेका छन्। खिड्कीहरू वर्षौंदेखि कैदी भई बसेका छन्। ख्याले चुकुल खाएको छ। केही दशक अघि आफ्नो मस्त यौवनमा उसले पनि बाँचेको थियो एउटा स्वर्णिम पल। ऊ बेला घरको छानोमा टल्कन्थ्यो सेतो च्यादर। धुरीमा घुर घुर घुरिरहन्थ्यो एकजोर परेवा। अगेनाको कालो कितलीमा उम्लिरहन्थ्यो फिका चिया। मुटु जस्तै ढुकढुक ढुकढुक गरिरहन्थ्यो ढिक्की। बरन्डामा ओछाएको हुन्थ्यो गुन्द्री। रेडियोमा बजिरहन्थ्यो नारायण गोपालको गीत। यति बेला छानोले आकाश च्याउन लागेको छ। छानोबाट तप तप तप्कन्छ पिप मिसिएको रगत। हिलै हिलो भएको छ भुइँ, अर्थात् छानो टालिदिने वा थाल थापिदिने कोही बस्दैनन् त्यस ठाउँमा। र चिसो सर्दै सर्दै गएपछि लेउ लागेको छ आराम कक्षमा। धुलै धुलोमा लुटपुटिएको छ सुत्ने कोठा। धुलोले छोपिदिएको छ कोठाका रङ्गीन दृश्यहरू। ऐनामा धुलै धुलो लागेको छ, जो आफैलाई टकटकाएर हेर्न चाहन्छ कसैलाई आफूभित्र। यताउता चारैतिर माकुराले फिजाएको छ जाल, जहाँ अल्झिएका छन् सम्झनाका फटेङ्ग्राहरू। पलङको खुट्टा भाँचिएको छ, अर्थात् यो घरलाई कसैले मायाले नसुमसुमाएको धेरै भयो। भित्ताबाट उप्कन लागेको छ माता मरियमको पोस्टर, जसले देखेकी छिन् वर्षौंको गरिबी अनि एक मुठी खुसी।
भित्ताको गालामा मलम घसिदिने कोही नभएपछि उप्किएका छन् उसका घाउका पाप्राहरू। किचनमा कुहेको छ रासन, धाराबाट कलकल कलकल बगिरहेछ जिन्दगानी। कराईमा पाकेको छ माटो, अर्थात् वर्षौंदेखि यो घरले माटो मात्र खाइरहेछ। घरका आँखी झ्याल च्याइरहेछ भित्रदेखि बाहिरतिर। घरका आँखी झ्याल च्याइरहेछ भित्रदेखि बाहिरतिर। ऊ पनि चाहन्छ कि कसैले त छामिदियोस् उसको कठङ्ग्रिएको मुटु। एक जोड बुढा आँखाले पर्खिरहेछ, पर्खिरहेछ कसैको न्यानो स्पर्श। त्यो घरको हेलम्मे छातीमा भाँसिँदै भाँसिँदै जाँदैछ एउटा बुढो मान्छेको लास र लासमाथि फुलिरहेछ पर्खाइको च्याउ, फुलिरहेछ पर्खाइको च्याउ।
सिमियोन, पुनः यो सुन्दर कविताको लागि सिमियोनको लागि जोरदार ताली जाओस् र उहाँलाई, त्यो हाम्रो सङ्गीत टिमलाई पनि जोरदार ताली जाओस् प्लिज। Thank you. Simeon, कस्तो मजाले आज डुबेर अर्कै फिलमा पर्फर्म गर्नुभयो। योपालि यो फोटोग्राफ हेरेर कविता लेख्दाखेरिको अनुभव कस्तो भयो?
एकदम मजा आयो। फोटोग्राफ हेरेर पनि कविता लेख्नुको एउटा मजा छुट्टै रहेछ। त्यसको धेरैवटा कुराहरू बुझ्नु पाइँदो रहेछ, त्यो गहिराइमा डुब्नु पाइँदो रहेछ।
एकदमै। मलाई तपाईँको एउटा लाइनले कस्तो छोयो कि यो घरलाई कसैले मायाले नसुमसुम्याएको धेरै भयो। मलाई कस्तो गाउँको याद आयो कि हाम्रो गाउँहरू पनि यत्तिकै रित्तिँदै घरहरू छुट्दै गएका छन्, कति वर्षौँदेखि बसिराखेको घरहरू है, घरलाई पनि माया चाहिँदो हो कि कसो अनुप सर?
हो नि, अहिले त हाम्रो देशको ठुलो त्रासदी भइसक्यो भनौँ न। पछिल्लो समयमा गाउँमा जाने हो भने ढोका ढप्काएर चाबी लाएर घरको चाहिँ छानोमा चाहिँ त्यो गन्ने घाँसहरू हुन्छ नि, त्यस्तो उम्रिएको घाँसहरू त्यस्तै देखिने छ नि त रियालिटी। मलाई अहिलेसम्म तिमीले जति पनि कविता मञ्चबाट प्रस्तुत गर्यौ एकदम भिन्न लाग्यो र सँगसँगै त्यो के भन्छ, यो एउटा संसारको अन्त्य भनेको छ नि, डिस्टोपियन वर्ल्ड भन्ने छ नि हामीले, लगभग त्यहीतिर पुर्यायो मलाई चाहिँ है। तर एकदमै आनन्द आयो यो कविता सुन्दाखेरि, the way you present होइन, जसरी ठहरावका साथ आरामसँग बसेर होइन, अनि आज फेरि मेक्सिकन ह्याट अनि एउटा कुनै आर्टिस्टले बनाएको पेन्टिङको बखान गरिरहेको जस्तो लागिरहेको थियो मलाई चाहिँ है। अझै राम्रो कविता सुन्न पाऊँ यो मञ्चमा, शुभकामना छ यहाँलाई।
Thank you Anup sir. के यहाँलाई कस्तो लाग्यो सिमियोनको यो कविता?
सिमियोनको आजको कवितामा मैले पर्खाइ भेटेँ। यो संसारमा सबैभन्दा गाह्रो कुरा भनेको पर्खनु हो रे होइन, त्योभन्दा पनि गाह्रो चाहिँ के चिज पर्खिरहेको छ थाहा नहुनु हो रे। अब हाम्रो अधिकांश दाइले भनेको जस्तै गाउँ गाउँमा जाँदाखेरि हरेक चिजले हरेक चिज कुरिरहेछ जस्तो खालको महसुस हुन्छ, त्यहाँ खालीपन। अनि तपाईँले चाहिँ आफ्नो मनको खालीपन यो कविता मार्फत पनि पोखेको जस्तो त्यो घरको माध्यमबाट त्यस्तो महसुस भयो मलाई। अनि मलाई चाहिँ यो हामी घरमा आश्रित हुन्छौँ, भर परेको हुन्छौँ, अनि हामी बाँच्नलाई हाम्रो माथि छाना चाहिन्छ भने जस्तो घर चाहिन्छ भन्ने कुरा सुनेर हुर्किरहेको मान्छे आज अचानक चाहिँ खास घरलाई पनि बाँच्न मान्छे चाहिँदो रहेछ जस्तो महसुस गराइदिनु भयो।
क्या बात।
नत्र चाहिँ त्यो डेड हुँदो रहेछ कि। अनि त्यस्तो हामीले कति भोगेका छौँ, देखाएको छौँ, कस्तो रित्तो फिल हुन्छ, मनै रित्तो फिल हुन्छ घर रित्तो देखिँदाखेरि। अर्कै एउटा कुनामा लगिदिनु भयो आज तपाईँको कविता मार्फत। तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद केकी। विप्लव दाइ।
वन्डरफुल्ली रिटन है, मलाई एकदमै स्वाद आयो कविता सुन्दाखेरि। As if I'm listening to your
मलाई त यस्तो पनि लाग्यो दाइ, सरी मैले बिचमा इन्टरप्ट गरेँ, तपाईँको बा भन्ने कविता पनि मलाई एकदमै याद आयो।
Thank you.
त्यो कसरी वर्णन गर्नु भएको छ नि त्यो ठ्याक्कै यो लासमाथि फुलिरहेछ पर्खाइको च्याउ, कस्तो पावरफुल इमेज के त्यो, लासमाथि फुलिरहेछ पर्खाइको च्याउ।
होइन, शरीरमा त्यो च्याउ उम्रियो भने कस्तो हुन्छ होला, भिजुअली नै माइन्ड ब्लोइङ।
यसले तिमीले चाहिँ जस्तो भन्दाखेरि मतलब त्यो इमेजहरू दिएको छ होइन, पोइट्रीको एउटा स्ट्रेन्थ भनेको तिमीले केही भनिराख्दाखेरि त्यसको इमेज चाहिँ मान्छेको दिमागमा फरक फरक तरिका, सबैले एउटै इमेज कल्पना गर्दैन, फरक फरक हुन्छ। त्यो आएको म I'm so happy with you. Thank you very much for a good poetry.
Thank you दाइ। बद्री सर, हजुरलाई कस्तो लाग्यो यो कविता?
एकदमै मन छोयो। शीर्षक एउटा संसारको अन्त्य भन्नुभएको छ। मैले बुझेअनुसार चाहिँ कवितामा कहिलेकाहीँ के हुन्छ भने हो भनेको कुरा होइन अर्थ लाग्छ, कहिले होइन भनेको कुरा हो भन्ने अर्थ लाग्छ। त्यस सन्दर्भमा हेर्ने हो भने एउटा संसारको अन्त्य अर्थात् एउटा अर्को नयाँ संसारको उदय, त्यो पनि हुनसक्छ। निराशाका कुराहरू धेरै देखिन्छन्, त्यहाँभित्र पनि कता कता थाहा नपाउने एउटा आशाहरू सल्बलाएको छन्। मलाई त छुट्टै कुराले पनि यो कस्तो शीर्षक राख्नु भएको छ, तस्बिर त्यस्तो छ। एक जोर बुढा आँखाले पर्खिरहेछ कसैको न्यानो स्पर्श। एउटा सानो उदाहरण सुनाएँ। अहिले अस्ति म विराटनगर पुगेर आएँ, मेरो जन्मभूमि। 50 वर्ष अगाडि त्यो घर त छैन, तर त्यसको छेउछाउका एक दुईवटा रुखहरू छन्। अब त्यहाँ छेउछाउ ठुल्ठुला मलहरू भइसक्यो, पत्याउनै नसक्ने सपना जस्तो। तर म त्यहाँ गएँ। यो अहिले तपाईँले लास्टमा लेख्नु भएको छ, एक जोर बुढा आँखाले पर्खिरहेछ कसैको न्यानो स्पर्श। त्यहाँ केही नभए पनि त्यो मैले माटो त कहीँ गएको छैन, त्यो धुलो त्यहीँ छ। त्यो धुलोलाई स्पर्श गरेँ, फर्किएँ। यही प्लेटफर्ममा आउनुको लागि पो मैले त्यस्तो गरेको थिएँ कि जस्तो पो अहिले मलाई फिल भइरहेछ। Thank you very much, तपाईँलाई धेरै शुभकामना।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। र सिमियोन, अब चाहिँ पालो भोट अपिल गर्ने है त। Thank you.
सेवा मसी सालोम, म सिमियोन सुकिता राई। तपाईँहरूले मलाई प्रशस्त भोट गरेर यहाँसम्म ल्याइदिनु भएको छ र म फेरि पनि बिन्ती गर्न चाहन्छु कि मलाई अघिल्लो चरणमा जानको लागि तपाईँको बहुमूल्य भोट प्रशस्त गरिदिनु होला। धन्यवाद।
सिमियोन सुकिता राईलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले सिमियोन सुकिता राईको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने पेमेन्ट गेटवे khalti.com बाट भोट गर्नुहोला।
सिमियोनको यो सुन्दर प्रस्तुतिपछि पालो भएको छ एउटा सानो विश्रामतर्फ लाग्ने। कृपया हामीसँगै बसेर रहनुहोला। Thank you.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा यहाँहरूलाई पुनः स्वागत छ। र अब पालो भएको छ हाम्रो अर्को प्रतिस्पर्धी कविलाई मञ्चमा निम्त्याउने। ताल्चै ताल्चा भएको त्यो फोटो याद गर्नुहोस् त एकपटक। त्यो फोटोग्राफको श्रेय ओम यादवलाई जान्छ। त्यो फोटोग्राफ विषयको रूपमा, you guessed it, इलामकी कवि विपना अधिकारीलाई परेको थियो। विपना अधिकारीलाई मञ्चमा जोरदार तालीको साथ स्वागत गरौँ।
यसपटकको हाम्रो विषय चाहिँ हामीलाई फोटोग्राफ्स देखाइएर कविता लेख्न भनिएको थियो र त्यसै अन्तर्गत मलाई चाहिँ फोटो वकको एउटा इभेन्टको चाहिँ ताला र चाबीको फोटो परेको थियो। होम मेकर अथवा एउटा सामान्य गृहस्थी सम्हालेर बस्नुभएको नारीले चाहिँ कसरी नारीवादको आवाज उठाउनुहुन्थ्यो अथवा कसरी चाहिँ रेबेल गर्नुहुन्थ्यो भन्ने विषयमा लेखेको छु। आशा छ मेरो कविता सुनेर मन पराइदिनु हुनेछ। हस् त, धन्यवाद।
सदियौँदेखि ओठमा अल्झिरहेको चोरी औँलाको ताल्चा खस्यो र त्यसै दिन मैले पहिलो चित्कार छोडेँ। मसँग आवाज छ, मसँग आवाज छ, मसँग आवाज पनि छ। त्यो एक आवाजले तोडिदियो कैयौँ चुप्पीहरू, गुन्जियो रोदनको गहिरो झन्कार। आक्रोशमा राता भई बरबराउन थाले वर्षौँदेखि मौन बसेका निला ओठहरू। कसिँदै गर्दा कुनै समय औँलाले भनेको थियो, मन्द मुस्कुराउनु, जोडले नहाँस्नु, कमै बोल्नु, सधैँ शान्त रहनु, आफ्नो लागि थोरै, आफ्नाका लागि अलि धेरै बाँच्नु। मैले प्रतिकारमा केवल मुन्टो हल्लाएको थिएँ। तालाहरू थपिँदै गए, कहिले हातमा बाला बनेर, कहिले पाउमा पाउजू बनेर। बाँधिरहे मेरो आत्मा श्रृङ्गारका फलामे साङ्लीहरू, सिउँदोको सिन्दुर सङ्घर्ष बनेर, गलाको पोते पासो बनेर। आइरहे आदर्शवादी औँलाहरू, बुवाका स्नेही औँला बनेर, प्रेमीका प्रेमी औँला बनेर, त कहिले श्रीमानका सहयात्री औँला बनेर। एउटा विशाल प्रश्नको ताल्चा मेरो अस्तित्वमा झुन्डिरहन्छ, कि तमाम मानिसहरू नहुँदा हुन् त म को हुन्थेँ? कसकी छोरी, कसकी प्रेमिका, कसकी पत्नी हुन्थेँ? म फगत एक स्वास्नी मान्छे हुन्थेँ। दुई स्तन एक योनि बोकेको शरीर मात्र हुन्थेँ। म फगत एक स्वास्नी मान्छे हुन्थेँ जसले मर्यादाको कात्रो ओढी कटाउनु पर्छ यो अधमरे जीवन। यहाँ जब जब योनिमा बाँधिएको इज्जती ताल्चा फुट्छ र ताम्मे सडकमा, नालीमा, कतै महँगा होटल रुममा, कतै आफ्नै ओछ्यानमा, तब तब यो सभ्य समाजको औँला मेरो ओठसम्म आएर फुसफुसाउँछ, चुप। तर यसपटक मैले प्रतिकारमा बौला हाँसो हाँसिदिएँ र मिरमिरेमै लगाइदिएँ भान्साको ढोकामा भोटे ताल्चा। निस्किए आफै भित्र बेपत्ता एउटा मानिसको खोजमा। त्यति नै बेला आफ्नो चेतनामा ताल्चा ठोकी परिवर्तनलाई पनि प्रतिशोध देख्ने भिड कराउँछ, तँ भान्सामै फर्की। र म प्रत्युत्तरमा भिडलाई भन्छु, साइलेन्स, साइलेन्स, साइलेन्स।
ओहो, यो शक्तिशाली कविताको लागि, विपनाको लागि जोरदार ताली। साँच्चीकै गजब लाग्यो। जाओस् न ताली प्लिज। विपना।
हजुर।
कस्तो महसुस भइरहेको छ? म त कसरी उताबाट हेर्दाखेरि तपाईँलाई कहाँ कहाँ डुबेर पर्फर्म गरिराख्नु भएको जस्तो लागेको थियो। स्पेसली तपाईँले जसरी त्यो की उठाउनु भयो, बडा गजब लागेको थियो। कस्तो रह्यो आजको अनुभव?
एकदमै रमाइलो अनुभव भयो मलाई चाहिँ। एभ्री पर्फर्मेन्स केही न केही इन्ट्रेस्टिङ भइरहेको छ र आज चाहिँ मलाई अलिकति बोल्ड, फेमिनिन येट रिबेलियसली पर्फर्म गर्नु थियो। मलाई रुगा लागेर मेरो आवाजले चाहिँ थोरै साथ दिएन, तर फाइन।
त्यस्तो अनुभव भएन हामीलाई चाहिँ। तपाईँको आवाज गजब लाग्यो, कविता पनि गजब लाग्यो मलाई चाहिँ। जजेसलाई कस्तो लाग्यो, म त्यो त्यतातर्फ लाग्छु। के कि मलाई चाहिँ उहाँको कविता सुन्दै गर्दाखेरि किन किन अहिले बोक्सीको घरकै एकदमै चर्चित गीत जुन जस्तै रे, त्यसको इमेजेसहरू कस्तो आएको कि त्यत्तिकै शक्तिशाली लाग्यो। उहाँको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
मैले पनि त्यही रेजोनेट गरिरहेको थिएँ। विपनाजी आफैमा यस्तो ग्रेसफुल्ली पर्फर्म गर्नुहुन्छ, उहाँले वाचन गर्ने चिजहरू उहाँको मनबाट निस्किएको जस्तो देखिन्छ, होइन, सुनिन्छ।
र त्यो चिज चाहिँ उहाँको बडी ल्याङ्ग्वेजमा पनि सिङ्क हुन्छ क्या। जेनरली त्यो एकदमै गाह्रो कुरा हुन्छ। म आफैले पनि त्यो ग्रेस प्र्याक्टिस गर्नलाई मैले आफै एकदम एफर्ट लाउनुपर्छ। उहाँको चाहिँ त्यो एकदम नेचुरली आएको जस्तो फिल हुन्छ। प्लस अब आजको यो सब्जेक्ट त यस्तो मेरो त एकदम मनभित्र रहेको विषय, त्यही भएर पनि सायद त्यो बोक्सीको घर नाटक हेरिराख्दाखेरि सायद चलचित्र बनाउनु पर्छ जस्तो भयो। तपाईँको त्यो सिन्दुरको कुराहरू, पोतेको कुराहरू, अहिलेको गीतसँगै त्यो बाँधिएको हुँ कि सजिएकी हुँ जस्तो त्यो जुन अहिलेको गीतलाई चाहिँ दर्शकहरूले यसरी कनेक्ट गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ कि यसको एउटा फिल छ, एउटा यसको त्यो भाव यसले प्रकट गर्छ त थाहा थियो, तर यसको शब्द शब्दमा आफूले भन्न चाहेको, कति वर्षदेखि भन्न चाहेको चिज चाहिँ गीत मार्फत प्रकट भयो जस्तो गरेर जसरी भनिरहनु भएको छ नि, अहिले चाहिँ गीत मार्फत पनि नआएको कति चिजहरू तपाईँको यो कवितामा आयो जस्तो महसुस भयो। तपाईँको यो सानो क्लिपलाई म काटेर यसलाई I don't know केही शब्द लेखेर यसलाई चाहिँ म अझै फैलाउँ, धेरै मान्छेमा पुगोस् यो खालको भाव, अनि अरूले पनि भन्न सकोस्, तपाईँकै भोइस जस्तो त्यो भोइसलेसहरूको भोइस बन्न सकोस् जस्तो महसुस भयो। कति स्ट्रङ थियो त्यो मुटु हल्लिएको जुन भन्नुभएको थियो नि, मैले प्रतिकारमा मुटु मात्र हल्लाएँ, त्यो कस्तो मैले मन हल्लिएकोसम्म सुनेको, मेरो मनले चाहिँ अर्कै चिज भनिरहेको थियोसम्म सुनिरहेको थियो। अनि हामीलाई थाहा छ कि मुटु धड्किन्छ, मुटु हल्लिन्छ थाहा छ नि, तर कस्तो इमेजिनेसन आयो भने तपाईँ चाहिँ केही बोल्न सकिरहनु भएको छैन, तर तपाईँको मुटु चाहिँ नाइ भनेर यसरी हल्लिरहेछ जस्तो कस्तो त्यो इमेजिनेसनमा लगिदिनु भयो। Super powerful Bipana, I just love your poetry, एकदम मनपर्छ मलाई। All the best.
धेरै धेरै धन्यवाद केकी। विप्लव दाई, हजुरलाई सोध्न चाहेँ, कस्तो लाग्यो पर्फर्मेन्स?
ताल्चाबाट कुरा कहाँ पुग्यो कहाँ पुग्यो, त्यसलाई भन्छ रियल इमेजिनेसन है। तिमीले जुन सोचबाट निर्देशित भएर यो कविता लेख्यौ नि, तिमीले मेरो मन हर्यौ, स्याबास तिमीलाई। तिमीबाट मलाई चाहिँ नि यस्तै किसिमको कविताहरूको खाँचो अब पर्नेछ, याद गरिराख्नु है। I am proud of you, I am proud of you.
Thank you दाई। Anup sir.
तर भन्दिनँ, यति राम्रो कविता सुनायो। अब स्त्री चेतना होइन, चेत सायद 21औँ शताब्दीमा सबैभन्दा विमर्शको कुराहरू चाहिँ केन्द्रमा ल्याएर अब कुराकानी गरिन्छ, साहित्यमा पनि, सिनेमामा पनि, होइन, कलामा पनि। सो त्यस्तो भिडमा बसेर पनि आफ्नो एउटा छुट्टै भोइस बनाउन सक्नु त्यो एउटा सृजनधर्मीको चाहिँ सामर्थ्य हो। तपाईँलाई यो पोइट आइडलको मञ्चमा यहाँ आएर देख्न पाउँदाखेरि, हामीले तपाईँलाई देख्न पाउँदाखेरि यो मञ्च चाहिँ आफै धन्यवाद जस्तो लाग्छ। कविता लेखिराख्नुहोस् मजाले, यस्तै यस्तै कविता लेखेर नेपाली साहित्यलाई, साहित्य आकाशलाई विराट र फराकिलो बनाउनुहोस्। Wish you all the best.
Thank you Anup sir. Badri sir, हजुरलाई कस्तो लाग्यो विपनाको यो प्रस्तुति?
विपना बहिनीको यो कविता, यो एउटा विद्रोह चेत, यसको भावभूमि र किन किन अघि कुरा गरे जस्तै त्यो बोक्सीको घरको बुझिनँ मैले गीतको त्यो भावभूमि एउटै छ। नारीहरूलाई घेराबन्दीमा राखिएको, तालाबन्दीमा राखिएको, त्यो कसरी तोड्ने भन्ने एउटा चेतना, एउटा परिवर्तनको आगो दन्केको, त्यो एकदमै राम्रो छ, राम्रोसँग व्यक्त गर्नुभएको छ। अरू त म के भन्नु, अन्य अगाडि बढ्नको लागि शुभकामना दिन्छु। साइलेन्स, साइलेन्स कस्तो राम्रो यो साइलेन्स, धेरै बोल्नै पर्दैन।
धेरै धेरै धन्यवाद यहाँलाई।
मैले अघि मिन्टोलाई चाहिँ मुटुसँग कम्पेयर गरेको रहेछु है, त्यो त्यही भाव चाहिँ एउटै नै खालको लिएँ।
ए ठिक छ, thank you. Vipana, तपाईँबाट यस्तै कविताहरू सुन्ने मेरो पनि इच्छा छ। त्यसको लागि चाहिँ अब आगामी राउन्डमा तपाईँलाई देख्नु पाउनै पर्छ।
त्यसको लागि भोट चाहिन्छ है, भोटको लागि अपिल गर्नुहोला। शुभकामना यहाँलाई। Thank you.
यहाँहरू सबैजनामा नमस्कार, म विपना अधिकारी। आजसम्म यहाँहरूले दिनुभएको भोटप्रति म धेरै धेरै आभारी छु। यहाँसम्म मलाई यो स्टेजमा ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई आशा छ यहाँभन्दा आगामी यात्रामा पनि तपाईँहरूले मलाई उत्तिकै भोट र उत्साहका साथ अगाडि लगिदिनुहुनेछ। Thank you so much.
Bipana अधिकारीलाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले विपना अधिकारीको फोटो देख्नुहुनेछ। फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने paymentgatewaykhalti.comबाट भोट गर्नुहोला।
र अब पालो भएको छ हाम्रो अर्को प्रतिस्पर्धी कविलाई मञ्चमा निम्त्याउने। कुनै जीवमाथि चढेर मज्जा लुट्नु दमन हो कि मनोरञ्जन? यो गहन प्रसङ्ग इलामका कवि विजय लुइटेलले उठाउनु भएको छ। उहाँले प्राप्त गर्नुभएको फोटोग्राफ नरेन्द्र श्रेष्ठले खिच्नु भएको थियो। कवि विजयलाई हार्दिक हार्दिक स्वागत छ मञ्चमा।
हाम्रो विषय चाहिँ एउटा तस्बिर थियो अनि त्यसलाई हेरेर चाहिँ हामीले कविता लेख्नुपर्ने थियो। मेरो विषयमा चाहिँ एकजना महिलाले हात्तीमाथि बसेर नुहाइरहनु भएको, हात्तीले पानी छ्यापेर नुहाइरहनु भएको तस्बिर थियो। अनि मैले त्यसलाई देखेर चाहिँ एकजना माउते र हात्तीको संवाद चाहिँ सिर्जना गर्न खोजेको छु मेरो कवितामा। अब हेर्नुहोस् कस्तो लाग्छ, सुझाव दिनुहोला। लोभ गर्दा गर्दै स्वतन्त्रताले कहिलेकाहीँ जीवनलाई नै साङ्लो मान्छ। माउते दाई, तिम्रो गरिबीले नबाधेको भए पनि म हिमाल चाहिँ चढ्ने थिइनँ। मलाई स्वतन्त्रता र मूर्खताको फरक थाहा छ। अक्षर चिन्दिन, कुनै बात जान्दिन। अक्षर चिन्दिन, कुनै बात जान्दिन, हृदय छ मजबुरी जान्दछु। एक सत्य यो, म तिमीबाट स्वतन्त्र हुँदा तिम्रो छोरोबाट कलम स्वतन्त्र हुन्छ। तिम्रो हातले मुख होइन निधार छुन्छ। एक सत्य यो, म तिमीबाट स्वतन्त्र हुँदा तिम्रो छोरो कलमबाट स्वतन्त्र हुन्छ। तिम्रो हातले मुख होइन निधार छुन्छ। मेरै परिश्रममा अडेको छ तिम्रो भविष्य। एउटा सानो घरले उभिने सपना बोकेको छ। हामी दुई स्वतन्त्रताकै सपना त बोकेर बाँचेका छौँ, तर माउते दाई, पासो बोकेर साँझमा तिमी जङ्गलतिर नहेर्नु। तर माउते दाई, पासो बोकेर साँझमा तिमी जङ्गलतिर नहेर्नु, मलाई घरको सम्झना आउँछ। आफूलाई मेटेर स्वतन्त्रता पासोमा नखोज्नु माउते दाई, तिम्रो काँधको बोझलाई नाथे पासोले थाम्दैन। जति जिम्मेवारी छन् मेरै ढाडमा बिसाऊ, जति जिम्मेवारी छन् मेरै ढाडमा बिसाऊ, तिम्रो छोरोको कलम केही वर्ष अझै बोक्न सक्छु। हर दिन उसरी नै कमाउनलाई हिँडाऊ, कर्ता परिवारप्रति मेरो पनि छ। माउते दाई, भो नटुक्र अब, भो नटुक्र अब पासो बिसाऊ।
हाम्रो स्वतन्त्रता तिम्रो मृत्युमा होइन, गरिबीमा लुकेको छ। केही काल अझै साथ हिँडौँ, दुवैका सपनालाई जोगाउँ। किरिया बस्ने समयमा बरु तिम्रो छोरोले पढ्नेछ। माउते दाई, किरिया बस्ने समयमा बरु तिम्रो छोरोले पढ्नेछ।
धेरै धेरै धन्यवाद विजय यो कविताको लागि। झट्ट हेर्दाखेरि त्यो तस्बिरमा होइन कस्तो ह्याप्पी इमेज जस्तो लाग्ने, तर तपाईँले चाहिँ कता कता अर्कै गहन बनाइदिनु भयो। यो इमेज हेर्दाखेरि सुरुमै यही भावना यस्तैतिर लेख्छु भन्ने आएको थियो कि केही बेर यसमा घोत्लिनु पर्यो अनि डिसाइड गर्नु पर्यो?
मैले पहिला एउटा ट्राभल एजेन्सीमा काम गर्थेँ, अनि त्यहाँ चाहिँ हामी एनिमल क्रुएल्टीलाई चाहिँ एकदम यो गर्नु हुँदैन भनेर त्यो प्याकेजहरू चाहिँ प्रमोट गर्दैन थियौँ क्या।
ए
अनि मलाई के लाग्यो भन्दाखेरि जहिले पनि हामी देख्दाखेरि चाहिँ एनिमल क्रुएल्टी गर्नु हुँदैन भनेर भनिरहेको हुन्छौँ होइन, तर खासमा त्यो कसलाई रहर लागेर कसैले एनिमल क्रुएल्टी चाहिँ गर्दैन। जस्तै मैले बाटोमा कुनै हात्ती देखेँ नि, यसलाई मराएर यसलाई तल आउँछु भन्ने खालको त मलाई आउँदैन, त्यो गरिबीले गर्दा होला। त्यही भएर हामीले एनिमल क्रुएल्टीलाई भन्दा पनि गरिबी निवारणलाई चाहिँ पहिला प्राथमिकता दिनुपर्छ कि भन्ने खालको चाहिँ थट मलाई आयो। अनि मैले चाहिँ एउटा झुन्डेर मर्न लागिरहेको, गरिबीको कारणले झुन्डेर मर्न लागेको माउतेलाई हात्तीले सम्झाइरहेको छ, यो तेरो छोरो पढ्यो भने चाहिँ म पनि मुक्त हुन्छु, त पनि मुक्त हुन्छस् भन्ने एउटा त्यो भावनाले।
त्यही त, कस्तो इमोसनल। अनुप सर, कस्तो लाग्यो विजयको यो कविता?
सुरुवातमै मैले भन्नु पर्यो, दिव्यले अघि भनिहालेँ के यस्तो रमाइलो त्यो फोटोमा बिम्ब बनाएको छ, अनि ठ्याक्क कविता चाहिँ म यसको स्थायी भाव एकदम करुण रसतिर गयो होइन, मायालु। मलाई आज चाहिँ कविता सुनाएको जुन तरिकाले आज भने विजय लुइटेलको आज इनर्जी थिएन कि जस्तो लाग्यो कि, अनि त्यो कति चिजहरू चाहिँ ठ्याक्क कसरी पुग्नुपर्ने हामी बिचमा आएन कि जस्तो लाग्यो मलाई चाहिँ। नेक्स्ट टाइम लाइक एकदम राम्रोसँग पढ्नु है कविता पढ्दाखेरि। अब पढ्नु ठुलो कुरो, कविताले लेखेको कुरा तर पर्फर्मेन्स गरिरहेको छौँ नि त, अनि त्यो भएपछि त्यो कनेक्सन बनाउनुको लागि चाहिँ त्यो आवाजको चाहिँ गहिराई थ्रु पुऱ्याउनु पऱ्यो, हरेक मान्छेको बिचमा पुऱ्याउनु पऱ्यो। तर मलाई एकदमै बिम्ब चाहिँ फेरि मन पऱ्यो, त्यो चाहिँ एकछिनलाई त्यो फोटोलाई छोप दिने हो भने मान्छेहरू अमानवीय भएको समयमा एउटा चाहिँ पशुले या चाहिँ पक्षीले मान्छेलाई कस्तो प्रेम गरेको छ कि हामीले के सिक्ने भन्ने एउटा ठुलो सन्देश म्यासेज नै यसले दिएको छ कवितामा होइन। अब उसले त के भने त्यो वर्तमानलाई पनि होइन, आउने भविष्यलाई पनि मान्छेको लाइफ सुरक्षित गर्न खोजिरहेछ। ब्युटिफुल त्यो आइडियाको लेभलमा विचारको भाव भयङ्करै गहन लाग्यो। तिमी एकदमै राम्रो कवि हौ, तिमीलाई फेरि फेरि पनि यो मञ्चमा देख्न चाहन्छौँ हामी सबै। शुभकामना छ, राम्रो कविता लेख्नु।
धेरै धेरै धन्यवाद सर। विजय, सन्चो छैन कि के हो आज?
होइन, ठिक छ, ठिक छ, होइन अब त्यसमा वर्क गर्छु मैले।
अनुप सरले भनेको कुराको उत्तरमा वर्क गर्छ। ओके, ठिक छ। उपेन्द्र दाई, हजुरबाट पनि जान्न चाहेँ।
मान्छेले चाहिँ सुख, अरूको सुख लेख्नु गाह्रो कुरा हो, अरूको हाँसो खुसी लेख्नु गाह्रो कुरा हो। आफ्नो जति व्यक्त गर्न सकिन्छ खुसी, कवि लेखकहरू चाहिँ त्यसमै पनि अर्को आयाम खोज्छ। यो सुन्दर लाग्यो मलाई, यो मान्छेको खुसीमाथि लेखेको भए चाहिँ मान्दिनथेँ। त्यसको साइड एउटा होइन आयाम खोज्यौ, त्यो के भन्छ त्यो साइड खोज्यौ, कल्पना गर्यौ, त्यो साह्रै सुन्दर कुरा छ। विजय भाइलाई त मेरो सधैँभरि शुभकामना नै, मेरो शुभकामना।
Thank you sir.
धेरै धेरै धन्यवाद दाई। के तपाईँ के भन्नुहुन्छ विजयलाई?
मानिसको यतिकै पनि सर्वश्रेष्ठ प्राणीको रूपमा एउटा चिनारी छ। अनि त्यो भन्दै गर्दाखेरि किन भन्दाखेरि अरू प्राणीको बारेमा पनि सोच्न सक्ने चेतना भएको प्राणी। तर हामी विविध कारण विभिन्न एक्सक्युजेसले गर्दाखेरि त्यो हुन सकिरहेका छैनौँ। अनि त्यो चिजलाई तपाईँले चाहिँ त्यो बाध्यतासँग जोडेर हेरिदिएको चाहिँ मलाई साँच्चीकै मन पर्यो, किनभने साँच्चीकै कसैको पनि हृदय त्यस्तो हुँदैन होला कि अरूलाई पीडा दिउँ, अरूलाई दुःख दिएर चाहिँ आफू रमाउँ भन्ने, त्यसमा केही न केही किसिमको बाध्यता लुकेको हुन्छ भन्ने तपाईँको कोड मलाई असाध्यै मन पर्यो। तपाईँको कवितामा अझै धेरै मैले कविता पाउँछु भनौँ न। I wish you all the best Vijay.
धन्यवाद केकी। विप्लव दाई,
तिमीले केकीजीको दिल हर्नको लागि के अलैँची खाएर कविता लेखेको इलाममा?
उहिले जमाना खास सर, अहिले काम गर्दै क्या हो।
अहिलेसम्म अहिलेसम्म त्यसैले काम गरेको त होइन?
हजुर, त्यही होला।
मलाई एउटा कुरा याद दिलायो। मेरो एउटा गीत थियो, हर रात सपनमा ऐठन हुन्छ भनेर भन्ने। अनि जमानामा कोही एकजनाले चाहिँ नि अब सहरमा बसेको मान्छेले त्यो गाउँलाई सम्झेर गाउँको कविता लेखेको छ नि, त्यो अलिक मिलेन, यो ठिक भएन भनेर भन्ने कुरा गर्नुभएको थियो। छेउमा कवि विमल निवाजी हुनुहुन्थ्यो। उहाँले के भन्यो भने, हात्तीको कविता लेख्नलाई हात्तीको बच्चा हुनुपर्छ भनेर सोध्नुभयो कि। तिमीले एनिमल क्रुएल्टीको बारेमा हात्तीको एउटा तिमीले पाएको सब्जेक्टमा चाहिँ जसरी मार्मिक एउटा चित्रण गर्यौ है, त्यसको लागि I'm so happy. उपेन्द्रले भने जस्तै त्यो जे छ त्यो आउट अफ the बक्समा गएर तिमीले लेखेको छौ। Thank you so much, keep writing.
धन्यवाद भाइ। बद्री सर।
लोभ गर्दा गर्दै स्वतन्त्रताले कहिलेकाहीँ जीवनलाई नै साङ्लो मान्दछ। माउते दाई, तिम्रो गरिबीले नबाँधेको भए पनि म हिमाल चाहिँ चढ्ने थिइनँ। लाइनै पछि हरफै पछि अमूर्तता पाएँ, तर त्यो जुन आनन्द आएको त्यो अमूर्तपनमा, यो कविता कुन सन्दर्भमा लेख्नुभयो भनेर उहाँले सोध्ने बित्तिकै तपाईँले मैले यो सन्दर्भमा लेखेँ, यसको अर्थ यो हो, हात्तीलाई मैले यो मानेको हो, माउतेलाई यो माने, त्यसरी व्याख्या गर्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यो भएपछि के हुन्छ, हामी पाठकहरू, हामी श्रोताहरू कल्पनाशील भएर अगाडि बढ्न सक्दैनौँ। हामी नयाँ नयाँ कुराहरू आफै सम्झिन पाउँदैनौँ, अब बाँधिन्छौँ, अब त्यो मूर्त रहेन, अलिकति मजा कम हुन्छ। त्यसैले त्यो अमूर्त नै हुन दिनु, त्यसैमा कविताको आनन्द छ। अगाडि यो काव्य यात्रा तपाईँको बढिरहोस्, शुभकामना।
Thank you sir, thank you जजेस। र विजय, अब त्यही हो, तपाईँलाई थाहा छँदैछ, त्यतातिरै लागौँ होला है। ओके, शुभकामना।
नमस्कार, म कन्या मिलामबाट विजय लुइटेल। हालसम्म मलाई भोट गरेर टप 8मा पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र योभन्दा अगाडि पनि मेरो कविता सुन्न चाहनुहुन्छ, मलाई हेर्न चाहनुहुन्छ भने कृपया OSR कनेक्टको एप्लिकेसन डाउनलोड गरेर मलाई भोट गरिदिनु होला। धेरै धेरै धन्यवाद।
विजय लुइटेललाई भोट गर्न तपाईँले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईँले विजय लुइटेलको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईँले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने पेमेन्ट गेटवे khalti.comबाट भोट गर्नुहोला।
यो प्रस्तुतिसँगै अब हामी एउटा सानो विश्रामतर्फ लाग्दैछौँ। यस्तै अन्य प्रस्तुति हेर्नको लागि कृपया हामीसँगै बनेर रहनुहोला। धन्यवाद।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature.
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai, co-sponsored by Joy, Beautiful by Nature मा हृदयतः स्वागत छ। अब मञ्चमा यो एपिसोडको अर्को प्रतिस्पर्धी कविलाई म बोलाउन चाहन्छु। चिरा चिरा परेको आँटमा उहाँ विगतका घाउ देख्नुहुन्छ र मलम समय भेट्नुहुन्छ। उहाँले प्राप्त गर्नुभएको विषय दिपेन्द्र बज्राचार्यद्वारा खिचिएको मार्मिक फोटोग्राफ हो। धादिङकी कवि, कवि डाक्टर मुस्कान पोखरेललाई मञ्चमा स्वागत गरिहालौँ।
मेरो भागमा चाहिँ स्वयम्भू शान्तिको जुन एउटा चिनो छ, आँखाको बिचमा चिरा परेको, स्वयम्भूको निधारमा चिरा परेको, यस्तो टाइपको एउटा पिक्चर थियो। त्यो हेरिसकेपछि चाहिँ मेरो दिमागमा आएको भनेको शान्ति भनेको बाहिरी रूपमा मात्र नभएर मान्छेको भित्री शान्ति पनि हुने गर्छ। अनि एउटा मान्छेलाई भत्किन, उसको शान्तिलाई असर पुर्नलाई एउटा दैनिकीमा उसले के के भोग्छ त भन्ने एउटा सिम्पल टाइपको कविता सिम्पल वेमा प्रस्तुत गरेको छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। धन्यवाद।
छ, सबैभन्दा बढी के चर्किएको हुन्छ? हाम्रो मन सायद चर्किनकै निम्ति बनेको होला। अलिकति ठेस लाग्यो, चिरा परिहाल्छ। अब त याद पनि छैन पहिलो चिरा कहिले परेको थियो। थाहा छ त केवल चिराहरू छन्, थपिरहन्छन्। केकी म्याम, म मेरो दैनिकीमा थपिरहने चिराहरूबारे सुनाउन चाहन्छु, सुन्नुहुन्छ? हरेक बिहानै निन्द्रा पनि घर कलेजको अलार्मले नै खुल्छ। उठ्दा उठ्दै हृदयमा एउटा खत बस्छ। मायाकै निम्ति म त्यो गर्जनलाई अनसुना गरिदिन्छु। खेर, चिरा त थपिसक्छ। दिउँसो घर तलै चिहाउँदा सधैँ देख्छु अदालतको चक्कर लगाएर फाट्न लागेका चप्पलहरू। बिहान हुन्छ, दिउँसो हुन्छ, साँझ पर्छ। साँझ पख म पनि मोबाइल लिएर फेसबुक चलाउन थाल्छु। फेसबुक चलाउँदा सधैँ देख्छु एउटा रेस्ट इन पिस, एउटा ऐक्यबद्धता अनि एउटा hashtag justice delayed is justice denied लेख्नुपर्ने पोस्टहरू। यसरी नै निदाउन्जेलसम्म चिराहरू थपिरहने हृदयको दैनिकी बनेको छ। म मेरो चर्किएको मुटुलाई सुमसुमाउँदै निदाउँछु अनि फेरि अर्को दिन त्यही दैनिकीमा अघि बढ्छु चिराहरूको अर्थ खोज्न। सायद सबै चिराहरू गलत पनि त हुँदैनन्। ढुङ्गा चर्किन्छ, फुट्छ, माटो बन्छ अनि फेरि त्यही माटो चर्किन्छ अनि नयाँ आशाको बिरुवा पलाउँछ। अब मलाई यो चर्किएको हृदयमा एउटा शान्तिको पिपल उमार्नु छ, एउटा शान्तिको पिपल उमार्नु छ। धन्यवाद।
धेरै धेरै धन्यवाद मुस्कान यो कविताको लागि। कस्तो छ तपाईँलाई?
मलाई आरामै छ सर।
ठिक छ?
हजुर।
कस्तो रह्यो यो पालिको कविता लेख्दाको अनुभव?
अनेस्टली भन्नुपर्दाखेरि यो पालि चाहिँ मलाई हल्का गाह्रो नै भएको थियो। काइन्ड अफ थट ब्लक भयो जस्तो फिल भएर मलाई एकदमै टाइम लागेको थियो पोएम लेख्दा। अनि के पनि भयो भने यो जुन पिक्चर मैले देखेँ अनि त्यो प्रेजेन्ट हुँदाखेरि अर्थक्वेक हिसाबले आएको थियो। त्यो टाइममा म नेपालमा नभएको कारणले मैले रिलेट पनि गर्न सकिरहेको थिइनँ। अनि मलाई हल्का अर्कै एङ्गलबाट हेरेर पनि लेख्न मन थियो। अनि आफूलाई नै अलिक बेसी च्यालेन्ज दिएँ कि जस्तो पनि फिल भएर म होइन मेरै सिम्पल वेमै जान्छु भनेर अनि पछि फेरि त्यसरी नै कविता लेखेँ।
तपाईँ बङ्गलादेशमै हुनुहुन्थ्यो त्यतिखेर?
हजुर। हजुर, भर्खर गएको थिएँ।
भर्खर जानुभएको थियो।
हजुर।
खैर, जजेसको कमेन्ट सुन्नतर्फ लागौँ। विप्लव दाई?
मलाई रमाइलो लागेको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जति पनि कन्टेस्टेन्टहरू छन्, जुन दिएको तस्बिरको जुन सब्जेक्ट छ त्यसलाई चाहिँ त्यसैमा नगरिकन त्यसलाई अर्को ढङ्गले हेर्ने जुन काम भएको छ त्यसको लागि I'm so happy है। त्यो चिज चाहिँ एकदमै एकदमै आवश्यक कुरा हो त्यो। तिम्रो कविता चाहिँ संवेदनाले एकदम ओतप्रोत छ है। तिमीले जसरी त्यो चिजलाई महसुस गर्यो तिम्रो तरिकाले, त्यो स्पर्शी छ। तर म चाहिँ के छु भने तिमीबाट अझै स्पर्शी कविता अपेक्षा गर्दछु र मलाई आशा छ है तिमीले त्यो मेरो अपेक्षा पुरा गर्नेछौ। Thank you so much.
Thank you दाइ।
मुस्कानलाई ब्याक स्टेजमा पनि म निहालिरहेको हुन्छु है, सधैँ हँसिलो पाउँछु, सधैँ केही न केही मनमा राखिरहेछ कि जस्तो खालको महसुस पनि हुन्छ। अहिले यो तस्बिरकै सिलसिलामा पनि भन्नुभयो कि थट ब्लक भए जस्तो गरेर मेरो आफ्नै वेमा लेख्न चाहन्छु, सिम्पल जान चाहन्छु भन्दाखेरि पनि तपाईँले हुन त तस्बिर आफैमा अब भूकम्पको समयमा त्यो मन मस्तिष्कमा आएको उथल पुथल बिच लिएको तस्बिर भएको भएर त्योभन्दा अलग सोच्नै सकिँदैन रहेछ। हामी त यहीँ थियौँ त्यो कारणले। तर पनि तपाईँले यसलाई जुन कोट दिन खोज्नु भएको छ, जुन तरिकाले मनको चिरासँग त्यसलाई रिलेट गर्नुभएको छ र त्यो आफ्नो दैनिकी हुँदै गएको र परिवर्तनको आशा राखेको, त्यो चाहिँ ब्युटिफुल लाग्यो मलाई। Good wishes.
कसैले नसोचेको एङ्गलबाट उहाँले सोच्नुहुन्छ।
एङ्गल उहाँले सोच्नुहुन्छ।
मुस्कान, जहिले पनि कविता सुन्दाखेरि तपाईँको चाहिँ कविताको शैली एकदम मन्डेन घटनाहरू भनेको मान्छेको दैनिकीहरूलाई पनि एकदम सुन्दर तरिकाले भावनासँग जोड्नुहुन्छ। हेर्दाखेरि कथा भनेपछि के लम्बे तान कथा भनिरहेको जस्तो लाग्छ, त्यो कथाभित्र पनि एक किसिमको भाव, गहिराई र त्यो एक किसिमको दुविधाहरू देखिन्छ क्या, अनि त्यसले कवितालाई एकदम राम्रो बनाउँछ। तर यो लास्टको लाइनमा चाहिँ गर्नुभयो, मलाई चाहिँ लास्टको लाइन नभए पनि हुन्थ्यो जस्तो लाग्यो कि पिपल नै एकदम धेरै अभियस र डाइरेक्ट कुराहरू भनिरहेको जस्तो लाग्छ, किनभने कवितामा डाइरेक्ट कुरा हुँदाहुँदै पनि मान्छेको जनजीवनलाई यस्तो मजाले छोएको छ। अनि यो पिपल, अब यो चर्किएको हृदयमा एउटा शान्तिको पिपल उमार्नु छ भने त माथिको लाइन्सले नै भनिसकेको छ, आशाको नयाँ बिरुवा पलाउँछ भन्ने बित्तिकै आइसक्यो नि। यसले के भन्यो नि, मोर एउटा एक आयामी बनाइदियो नि त। त्यो त बिरुवा त जे पनि हुनसक्छ होइन, त्यो हरेक मान्छेले रिलेट गर्न सक्ने भयो नि त। सकेसम्म शब्द चोइस गर्दाखेरि चाहिँ हरेक मान्छेले आफ्नो तरिकाले इन्टरप्रेट गर्न सक्ने तरिकाको भयो भने अलिकति फराकिलो हुन्छ कि जस्तो लाग्छ। अब कविता तपाईँको जहिले सुनिरहेको तपाईँको त्यो एङ्गल पनि एकदम मनपर्छ, तर तपाईँको सबैभन्दा मनपर्ने आरामसँग बसेर जसरी कविता सुनाउनुहुन्छ, शानदार लाग्छ त्यो चाहिँ।
Thank you.
Thank you, thank you so much.
Thank you Anup sir. Upendra दाई।
डाक्टर नानीको चाहिँ लेखाइभन्दा पनि वाचन बडो शानदार छ, भलाद्मी छ। जीवन होस् या हृदय, आँखा चाहिँ निजी कुराहरू भए, सबैको चर्किँदैन मनहरू, फाटेको हुँदैन सबैका। यो दाइको कुरा नै सुन्दर छ। नानीले यति भनेपछि बुझ्छ नै, सरको कुरा बुझाउनु हेर्नु। नराम्रो भनेको होइन, कसैले नराम्रो भनेको छैन कविता। नानीको राम्रो होस् भनेर बाटो देखा मात्रै मनमा राख्ने, राम्रो भएको छ। नानीले अझै राम्रो गर्नेछ, मेरो शुभकामना।
धन्यवाद भाइ। बद्री सर, हजुरलाई कस्तो लाग्यो उहाँको यो कविता?
आँखा फुल्दछ चिरामा। पिपलका विशेषताहरू दुई किसिमका, तीन किसिमका, त्यसको पिपलको वैशिष्ट्य। त्योदेखि बाहेक पनि अर्को एउटा देखेँ मैले, त्यो के रहेछ भने छिट्टै अरू वनस्पतिभन्दा सर्भाइभ हुने क्यापेसिटी अलिकति बढी। साधारण चराचुरुङ्गीले पनि त्यसलाई त्यसका फललाई खायो भने जुनसुकै ठाउँमा नै उमारिदिन्छ, अरू प्रायः त्यस्तो बिरुवाहरू हुँदैन। त्यो यहाँ अहिले मैले के देखेँ भने एउटा भत्केको भित्ता छ, चर्केको छ, धराशायी हुन लागेको छ। अब त्यहाँ पिपल यो अर्थमा आयो कि एउटा यस्तो वनस्पति जो जीवनको प्रतीक भएर आएको छ, त्यति एउटा सुक्खा एउटा जीवन। धेरै राम्रो छ कविता। यो काव्य यात्रा तपाईँको अघि बढिरहोस्, शुभकामना।
धन्यवाद सर। Thank you जजेस। मुस्कान, अब धेरै कुरा नगरौँ, सिधै भोट अपिल गर्नतर्फै लागौँ होला है। हुन्छ।
नमस्ते, मलाई धेरै धेरै माया गरेर धेरै धेरै भोट गरेर यहाँसम्म पुर्याइदिनु भएकोमा म मनबाट नै एकदमै धन्यवाद भन्न चाहन्छु। यदि मलाई यहाँभन्दा अघिल्लो चरणमा पनि देख्न चाहनुहुन्छ र मेरो कविता सुन्न चाहनुहुन्छ भने मलाई भोट गरेर माया गरेर अगाडि बढाइदिनुहोला। धन्यवाद।
मुस्कान पोखरेललाई भोट गर्न तपाईले आफ्नो मोबाइल फोनमा OSR कनेक्टको भोटिङ एप डाउनलोड गर्नुहोस्। OSR कनेक्टभित्र the poet idol click गर्नुहोस्। त्यसभित्र तपाईले मुस्कान पोखरेलको फोटो देख्नुहुनेछ। त्यो फोटोमा क्लिक गरी तपाईले उहाँलाई भोट गर्न सक्नुहुनेछ। विदेशबाट भोट गर्दै हुनुहुन्छ भने पेमेन्ट गेटवे khalti.com बाट भोट गर्नुहोला।
र यसैसँगै हामी आजको यो एपिसोडको अन्त्यमा आइपुगेका छौँ। बटम 4 मार्फत हामीले यो सिजनको टप 8 पोइट्स पाइसकेका छौँ र शीर्ष 8 कविहरूमध्ये यो एपिसोडमा 4 जना कविहरूका प्रस्तुति समेत हामीले हेरिसक्यौँ। तस्बिर आफैमा एउटा सुन्दर कविता हो। त्यस सुन्दरतामाथि पनि शब्द सौन्दर्य भर्ने काम हाम्रा शीर्ष 8 जना कविहरूले गर्नुभएको छ, जसमध्ये 4 जना कविका प्रस्तुति त हामीले सुनिसक्यौँ, हेरिसक्यौँ। अब बाँकी 4 कविहरूका प्रस्तुति भोलिको एपिसोडमा श्रवण गर्न पाउने नै छौँ। भोलिको एपिसोडमा बाँकी रहनुभएका कविहरूको प्रस्तुति सकिसकेपछि मात्रै मङ्गलबार रातको 10 बजेबाट भोटिङ लाइन खुल्ला हुनेछ। हस् त, यति भन्दै आजलाई म दिव्यदेव बिदा माग्न चाहन्छु। जदौ, सेवारो अनि के के बोजो।
Bonjour.
फ्रेन्चमा आज होइन, बोजो कसरी भन्छ खै कुन्नी? बोजो, बोजो, बोजो। विप्लव दाइ एकचोटि जाओस्। बोजो।
उसले भनिसक्यो त।
होइन दाइले, हजुरले भन्नु न। बोजो।
बोजो।
अनुप सर बोजो।
बोजो।
उपेन्द्र दाइ?
जो।
जो रे।
यो त एउटा त्यो जडीबुटी पाउँथ्यो नि दाइ, बोजो कि के भन्ने हाम्रो।
जौ रे
बोजो।
बोजो, बोजो।
त्यही भनेर सुन्नुहोस्।
Nepal's number one IVF, Vatsalya presents the Poet Idol Season 2, powered by Sagarmatha Cement, Juni Junilai. Co-sponsored by Joy, Beautiful by Nature. Title sponsor
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Powered by
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
Co-sponsored by
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Oral Health Partner, Sensodyne. College Partner, NCM, Nepal College of Management. Produced by Z Production Hub. Sub-licensee, AdPad. Marketing Partner, Media Sense. Voting Partner, OSR Connect. Publishing Partner, Kathalaya Inc. Hospitality Partner, Utpala Cafe. Sharing peace, love, and compassion. Sound Partner, ISS, International Sound Service. Technical Partner, Gehendra Dhimal Foundation. Publicity Partner, Tawa Studio. Sahitya Partner, Sahitya Post. Furniture Partner, Furniture Hub, making your home beautiful. Social Media Partner, Meme Nepal. Community Partner, Nepali Patro. Broadcast Partner, Himalaya TV HD. Digital Partner, OSR Reality.